दर्शक महानुभावहरू नमस्कार। कार्यक्रम how to make नेपालमा यहाँलाई हार्दिक स्वागत छ। प्रत्येक शुक्रबार 6 बजेदेखि 7 बजेसम्म माउन्टेन टेलिभिजन एचडीमा यो कार्यक्रम आउने गर्दछ। जनताहरू सुखी भयो भने यो नेपाल सुखी हुन्छ। जनतालाई कुनै रोग लागेन, निरोगी भयो भने पक्कै पनि त्यो ऊर्जा, त्यो शक्तिले यो देश बन्छ। आज हामीले त्यस्ता व्यक्तित्व यस कार्यक्रममा ल्याएको छौँ। लामो समयदेखि नेपालमै बसेर नेपाली जनताको सेवामा दिनरात खटिरहनु भएको छ। नेपालमै हस्पिटल खोलेर जनतालाई उपचार दिइरहनु भएको छ। अन्तर्राष्ट्रिय पद्धतिको उपचार नेपालमै पाउने खालको वातावरण सृजना गरिरहनु भएको छ। हो, त्यस्ता डाक्टर साहब हुनुहुन्छ। हामीसँग त्यस्ता व्यक्तित्व हुनुहुन्छ जो नेपाल क्यान्सर हस्पिटलका डाइरेक्टर पनि हुनुहुन्छ, क्यान्सर विशेषज्ञ हुनुहुन्छ नेपालको, त्यसै गरी लामो समय डाक्टरी पेसामा पनि हुनुहुन्छ। विजेश राज घिमिरे सरलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रममा हार्दिक स्वागत छ सर।
धन्यवाद।
यतिखेर हामी माझमा हुनुहुन्छ नेपाल क्यान्सर हस्पिटलका director doctor cancer specialist Bijesh Raj Ghimire. नेपालमा धेरै मान्छेलाई क्यान्सर रोग लागिरहेको छ। यो रोगै लाग्न नदिनको लागि, मान्छे हेल्दी हुनको लागि के कस्तो किसिमका एक्सर्साइज, के कस्तो किसिमका खानेकुराहरू खानुपर्छ जस्तो लाग्छ डाक्टर साहब?
सर्वप्रथम धन्यवाद। नेपालमा मात्रै होइन, यो संसारमै अहिले चाहिँ क्यान्सर, मुटु रोग र अरू जुन नसर्ने रोगहरूमा धेरै नै बढेको छ। त्यसमा पनि अहिले संसारमा सबैभन्दा धेरै रोगबाट मृत्यु हुनेमा अहिले क्यान्सर नम्बर 1 मा छ।
ओके।
त्यही भएर तपाईँको क्वेसन चाहिँ के भने क्यान्सरै लाग्न नदिनलाई के गर्ने भन्ने कुराको त त्यस्तो उपचार त्यस्तो त छैन। क्यान्सर बढ्दो छ। हामीले चाहिँ यसमा क्वेसन चाहिँ के हुनुपर्छ भने क्यान्सर लाग्नबाट कसरी घटाउने र लाग्यो भने पनि सुरुको स्टेजमा कसरी पत्ता लगाएर निको हुने, त्यसमा हामीले बढी फोकस गर्नुपर्छ। अब क्यान्सर लाग्नै नदिनलाई चाहिँ अब सर्टेन कुरा क्यान्सर भन्ने कुरा लाग्छ, लाग्छ, त्यो कसरी लाग्दै लाग्दैन भन्ने हुँदैन। तर पनि हामीले गर्न सक्ने कुरामा चाहिँ जुन कार्सिनोजेन्सहरू र जुन रिस्क फ्याक्टरहरू जुनहरू छ त्यसलाई चाहिँ हामीले कम गर्नुपर्छ।
ओके।
र क्यान्सरको अब सुरुमै म के भनौँ भने क्यान्सरको लागि सबैभन्दा पहिला चाहिँ हामीले गर्नै पर्ने कुरा चाहिँ धुम्रपान।
Okay.
धुम्रपान मात्रै संसारमा नहुने हो भने 1/3 क्यान्सर यसै पनि कम हुन्छ।
Okay okay.
त्यही भएर फर्स्ट थिङ धुम्रपान भयो। तर धुम्रपान मात्रै होइन, त्यो बाहेक हाम्रो जीवनशैली होइन, खानपान एकदमै नै इम्पोर्टेन्ट, खानपान होइन। अब अनि त्यसपछि आएर हाम्रो एक्सर्साइजहरूको कुराहरू भए र त्यसपछि टाइममा देखाउने, आफूलाई रोग नलागेकै बेलामा पनि आफ्नो शरीरमा केही छ कि भनेर पत्ता लगाउने कुराहरूदेखि लिएर अरू अब यो कति भने आफ्नो सेडेन्ट्री लाइफ हेबिट जुन हुन्छ, मान्छे हिँड्ने, एक्सर्साइजहरू गर्ने, खानपिन, यो पोल्युसनहरूबाट बस्ने, हरियालीमा या स्वच्छतातिर बढी जाने, यी सबै कुराहरू र आफ्नो लाइफस्टाइलबाट चाहिँ धेरै कुराहरू चाहिँ हामीले कम गर्न सक्छौँ।
ओके. विशेष गरी क्यान्सरको पहिलो स्टेज, दोस्रो स्टेज, तेस्रो स्टेज र चौथो स्टेज गरी चारवटा स्टेज हुन्छ। मैले पाएको, मैले रिसर्च गरेको डाटा अनुसार पहिलो स्टेजमा क्यान्सर भइसकेको पत्ता लगाइसकेपछि त्यसपछि सेकेन्ड स्टेजमा नजानको लागि के कस्तो किसिमको बिमारीले आफूलाई केयर गर्नुपर्छ, अथवा कस्तो किसिमको हस्पिटलमा जानुपर्छ, अथवा कस्तो किसिमको डक्टरलाई देखाउँदाखेरि दोस्रो स्टेजमा नगइकन पहिलो स्टेजबाटै कन्ट्रोलमा आउँछ?
हजुर, एक्ज्याक्टली हो। अब यो चाहिँ कस्तो छ भने क्यान्सर एउटा यस्तो रोग हो जुन चाहिँ तुरुन्त सुरुको स्टेजमा पत्ता लगायो भने यो अरू क्यान्सर अरू रोग जस्तै निको हुनसक्छ भनेको हो, मैले हुन्छै भनेको होइन।
ओके।
तर अलिकति ढिलो हुन नपाइकन त्यो चाहिँ जे गरे पनि, जति खर्च गरे पनि निको हुँदैन। त्यही भएर क्यान्सरको चाहिँ के भने जब क्यान्सर शरीरमा सुरु हुन्छ, जहिले पनि त्यो क्यान्सर स्टेज 1बाट सुरु हुन्छ। कहिले कुनै कुनै क्यान्सर चाहिँ स्टेज 0बाट पनि, प्री क्यान्सरसबाट पनि सुरु हुन्छ होइन। एक नम्बरमा भइसकेपछि केही महिना या केही हप्ताभित्र त्यो दोस्रो स्टेजमा जान्छ, त्यसपछि तेस्रो स्टेजमा जान्छ, त्यसपछि चौथो स्टेजमा जान्छ। त्यही भएर पहिलोबाट दोस्रोमा जानलाई उपचार नगरिकन अरू उपाय छैन।
ओके।
त्यही भएर पहिलो स्टेजमा पत्ता लगाउन जरुरी छ। र दोस्रो चाहिँ के भने पत्ता लगाउन नपाइकन त्यसको चाहिँ उपचार अब के उपचार गर्ने हो होइन। अब यसमा अब शल्यक्रिया हो कि, अब विकिरणबाट रेडियोथेरापी हो कि, किमोथेरापी, टार्गेटेड थेरापी, अहिले त इम्युनोथेरापीहरू आएका छन्, के के चिज चाहिँ गर्न मिल्छ तुरुन्त गर्नु पर्यो। तर विडम्बना के छ भने अब नेपालमा एउटा चाहिँ अब यो यसको डायग्नोसिस सुलभ छैन, बायोप्सीको रिपोर्ट आउनै 3-4 हप्ता 1 महिना लाग्छ।
ओके।
सिटी स्क्यान, पेट स्क्यानका कुराहरू पनि छन्। त्यसपछि फेरि अब कहाँ डायग्नोज भएको छ, राम्रो ठाउँमा पुगेको छ कि छैन, तुरुन्त उपचार गर्न सक्ने स्थिति छ कि छैन, होइन। अब कुनै हस्पिटलमा रेडियोथेरापी चाहिन्छ, तर आज धेरै जसो नेपालको सरकारी हस्पिटलहरूमा चाहिँ 3-4 महिनाको वेटिङ लिस्ट छ। त्यसले गर्दा के भने अब क्यान्सर भइसकेर उपचारमा पनि त्यो कुराहरू पनि छन्। त्यही भएर यसमा चाहिँ धेरै कुरा मिल्नुपर्छ, नेपालको क्यान्सर नीति नै मिल्नुपर्छ, धेरै कुराहरू छन् यसमा।
ओके। नेपालमा एउटा गरिब मान्छेलाई क्यान्सर रोग लाग्यो भने ऊ मर्नु बाहेक केही पनि उपाय छैन भनिन्छ नि, के सत्य हो?
त्यस्तो चाहिँ भन्नु हुँदैन, त्यस्तो चाहिँ भन्नु छैन। क्यान्सर
किनभनेदेखि क्यान्सरको उपचार गर्न धेरै कस्ट, धेरै खर्चालु, प्राइभेट हस्पिटलमा गएर उपचार गर्न नसक्ने सिचुएसन छ अरे नि।
हो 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 हो
तपाईँ एउटा प्राइभेट हस्पिटलको डिरेक्टर पनि हुनुहुन्छ होइन, नेपाल क्यान्सर हस्पिटल एउटा रेपुटेड हस्पिटल पनि हो।
हो एक्ज्याक्टली
यसमा तपाईँको भनाइ के छ, किन महँगो हुन्छ सर नेपालको क्यान्सर बिमारी तपाईँको हस्पिटलमा आउँदै गर्दा त्यति धेरै शुल्क तिर्न किन बाध्य हुन्छन् सर?
हो। यो चाहिँ के छ भने नि नेपालको नीतिमा होइन, म एउटा सानो इक्जाम्पल दिन्छु। इन्डियामा मेदान्त मेडिसिटी भन्ने गुडगाउँमा एउटा हस्पिटल छ।
ओके।
त्यो हस्पिटललाई गभर्मेन्टले एक रोपनीमा एक रुपियाँमा गभर्मेन्टले त्यसलाई अधिग्रहण गरेर ल हस्पिटल बनाऊ, एउटा मेडिसिटी बनाऊ भनेर बनाउन दियो है।
ओके।
उनीहरूको मैले इक्जाम्पल मात्रै दिएको, एउटा यस्तो इक्जाम्पल धेरै छन्।
ओके।
तर हामी नेपालमा के छ भने म्याक्सिमम् गभर्मेन्ट हस्पिटलबाट भन्दा पनि प्राइभेट हस्पिटलबाट अलमोस्ट 50-60% अहिले नेपालमा उपचार भइरहेछन्। तर गभर्मेन्टको थ्रुबाट हामीलाई कुनै पनि है अब कुनै पनि चिजमा खासै छुट छैन है। त्यो
यसको मतलब भरतपुरको क्यान्सर हस्पिटल, भक्तपुरको क्यान्सर हस्पिटलबाट रोग निको नहुने हो?
होइन होइन, त्यहाँ एकदमै राम्रो छ। मैले भने के भने म पनि पहिला काम गरेको हस्पिटलहरू नै हुन् होइन, नराम्रो भन्न मिल्दैन।
ओके।
त्यहाँका डाक्टर साहबहरू धेरै मिहिनेत गरिरहनु भएको छ। तर अब कस्तो हुन्छ भने एउटा चाहिँ क्यान्सर एकदम बढ्दो छ, त्यो त्यति बेडले पुग्दै पुगिरहेको छैन।
ओके।
अनि त्यसले गर्दाखेरि के भने मान्छेहरू बाहिर जानुपर्ने, ढिलो हुने कारणले गर्दाखेरि र टाइममा उपचार नहुने कारणले गर्दाखेरि नै त्यो चाहिँ के हुन्छ भने अपरेसन गर्ने डेट आउँछ 1.5 महिना 2 महिनामा कहिलेकाहीँ। त्यसले गर्दाखेरि अब क्यान्सर जस्तो रोगमा हप्ता दिनले धेरै फरक पर्छ। त्यसले गर्दा क्यान्सरमा चाहिँ प्राइभेट हस्पिटल एकदमै जरुरी छ या अरू यस्तो हस्पिटलहरू जरुरी छ। प्राइभेट नभए पनि गभर्मेन्टले धेरै हस्पिटल बनाइदियो जहाँ चाहिँ रेडिएसन आज भने पर्सिदेखि सुरु हुन सकोस् या अपरेसन भनेपछि अब एक हप्ताभित्र सुरु हुन सकोस्, त्यस्तो खालको उपचार हुने स्थिति भयो भने त्यो राम्रो हो।
ओके।
त्यही भएर चाहिँ प्राइभेट भनेर चाहिँ इन्डियाहरूमा पनि ठुल्ठुला हस्पिटलहरूमा पनि जहाँ पनि प्राइभेट र पब्लिकको यो गभर्मेन्टको यो पार्टनरसिप नभइकन नेपाल जस्तो देशमा चाहिँ सबै गभर्मेन्टले पनि गर्न सक्दैन। तर प्राइभेटमा चाहिँ अब के हुन्छ भने हामीले हस्पिटल बनाउँदा करोडौँ करोड होइन सयौँ करोड रुपियाँ लोन लिएर बनाउनु पर्ने हुन्छ, जग्गा त्यतिकै ऊ हुन्छ, मापदण्डहरू धेरै कुराहरू छन् त्यहाँ।
ओके।
अब डक्टरहरूलाई रिटेन गर्नेदेखि लिएर एउटा रेडिएसनको मेसिनको 25-30 करोड रुपियाँ पर्छ, त्यो सबै लोनमा लिनुपर्छ होइन।
ओके।
त्यसले गर्दाखेरि के भने गभर्मेन्टको त गभर्मेन्टले किनेर आयो, त्यहाँको जनशक्तिलाई पनि गभर्मेन्टले पैसा दिनुहुन्छ। हाम्रो यस्तो हस्पिटल या हाम्रो मात्रै होइन अरू अरू जति पनि हस्पिटलहरूमा चाहिँ आफैले कमाएर आफै खाऊ, ब्याङ्क लोन पनि तिर अनि सबै हाम्रो ट्याक्स पनि तिर, यो सबै गर्दाखेरि हामीले चाहेर मात्रै पनि त्यो एकदमै सस्तो गर्छु भनेर त्यो गर्ने स्थिति छैन।
ओके।
अब गभर्मेन्टले अब फेरि अर्को चाहिँ के भने क्यान्सरको चाहिँ किमोथेरापीहरू पनि महँगा छन्, त्यो त अब गभर्मेन्ट सबैले किन्नै पर्ने हुन्छ। ती सबै कुराहरूले गर्दाखेरि पनि यसको उपचार चाहिँ अलिक महँगो भएको हो।
क्यान्सर लागेको बिमारी पहिलो स्टेजमा उसले थाहा पाउने लक्षणहरू के के हो तपाईँहरूको एनालाइसिसबाट? दोस्रो स्टेजको लक्षण के के हो? तेस्रो स्टेजको लक्षण र चौथो स्टेजको लक्षणहरू के के हुन्छन्? यानि कि त्यसपछि फाइनलाइजेसन हुन्छ कि मलाई क्यान्सरको यो स्टेजमा छु भनेर पत्ता लगाउने तरिका।
हो, यो चाहिँ कस्तो हुन्छ भने क्यान्सर भन्ने रोगको चाहिँ सबभन्दा दुईवटा कुरा एकदमै डेन्जर छ। एउटा चाहिँ यसको स्टार्टिङको जुन लक्षण छ अरू सबै रोग जत्तिकै उस्तै जस्तै हो होइन। जस्तै भनौँ न खोकी लाग्नु एकदमै फोक्सोको क्यान्सरको एकदम मेन ऊ हो, तर मान्छेलाई खोकी त जसलाई पनि लागिरहेको हुन्छ होइन।
ओके।
अब कसैलाई पेट पोल्छ, पेटको क्यान्सरको ठुलो लक्षण हो त्यो, तर मान्छेलाई ग्यास्ट्रिक भनेर अब त्यो औषधि महिनौ खाइरहेको हुन्छ।
ओके।
कसैको दिशामा अलिअलि रगत जान्छ, अब मलाई पाइल्स छ भनिरहेको हुन्छ, त्यो भइरहेको हुन्छ। कसैलाई खान मन लाग्दैन, अब यो खान मन नलाग्ने नर्मल हो भन्ने हुन्छ। कसैको तोल घटिरहेको हुन्छ, कसैको काहीँ के आइरहेको, त्यो कुरा भएर त्यसले भएर चाहिँ के इम्पोर्टेन्ट छ भने कुनै पनि लक्षण चाहिँ अलि समयभन्दा बढी समयसम्म भइरह्यो भने चाहिँ त्यो चाहिँ क्यान्सर हो कि भनेर हामी चनाखो हुनुपर्ने जरुरी छ है। त्यही भएर स्टेजमा चाहिँ
अहिले नेपालमा कति मान्छेलाई, कुन उमेर समूहको मान्छेलाई क्यान्सर धेरै लागिरहेको छ, तपाईँहरूको डेटाले के देखाउँछ?
अब क्यान्सर एक्ज्याक्टली अब क्यान्सर भन्ने चिजै जेनरली चाहिँ के हुन्छ भने त्यसमा दुईवटा पिक हुन्छ। एउटा चाहिँ बच्चाहरूको क्यान्सर हुन्छ, त्यो एउटा अर्कै किसिमको त्यो वंशाणुगत कुराहरू या जेनेटिकल प्रब्लमहरूको कारणले हुन्छ। अर्को भनेको चाहिँ क्यान्सर भनेको चाहिँ धेरै जसो चाहिँ उमेर पुगेपछि हुने भए हुनाले 40देखि सुरु भएर बढ्दै गएर 60, 70, 80 अब वर्ष जति मान्छे धेरै बाँच्यो त्यति नै क्यान्सर बढी देखिन्छ।
ओके।
नेपालको केसमा यति नै क्यान्सर हुन्छ हरेक वर्ष भन्ने त छैन, तर अब 60-70 हजार मान्छेहरू एट ए टाइम नेपालमा क्यान्सर बिरामी छन् भन्ने छ। 20, 25, 30 हजार मान्छेमा नयाँ क्यान्सर हरेक वर्ष पत्ता लाग्छ भन्ने छ। तर नेपालमा पपुलेसन बेस्ड रेजिस्ट्री नभए हुनाले
कति पर्सेन्ट डेथ रेसियो छ अनि कति पर्सेन्ट सक्सेस रेसियो छ क्यान्सरको पहिलो स्टेज, दोस्रो स्टेज, तेस्रो स्टेज र फोर्थ स्टेजसम्म गइसकेका बिमारीहरूको केसमा?
अब यो चाहिँ क्यान्सरहरूमै फरक पर्छ। जस्तै ब्लडको क्यान्सरमा आजको दिनमा अलमोस्ट सबै निको हुन्छन्, लिम्फोमाहरू भन्ने भए थाइरोइडका क्यान्सरहरू पनि अलमोस्ट धेरै जसो निको हुन्छन्। त्यो बाहेक अब के गरी फोक्सोकै क्यान्सर होस् हो या प्यानक्रियाजको क्यान्सर होस् या टाउकोका जटिल क्यान्सरहरू भयो होइन, अब हड्डीका क्यान्सरहरू, यस्ता क्यान्सरहरू चाहिँ अलिक धेरै नै कडा खालका हुन्छन्। तर अब ब्रेस्ट क्यान्सरमा चाहिँ अब महिलाहरूमा हुने पाठेघर र ब्रेस्टको क्यान्सरमा एकदमै राम्रो निको हुन्छन्, स्टेज 3सम्म पनि अलमोस्ट सबै निको हुन्छन्। तर के भने स्टेज 4मा हाम्रो नेपालमा चाहिँ 75% जति केस चाहिँ स्टेज 3 र 4मा मात्रै आउने भए हुनाले क्यान्सरसँग डराउनु पर्ने हो। नभए विदेशमा अहिले क्यान्सरलाई दीर्घ रोगमा राखिसक्यो। तर हाम्रो नेपालमा के छ भने 75% रोगै थर्ड या फोर्थ स्टेजमा आउने भए भएर र आइसकेपछि पनि उपचार राम्रोसँग नपाएर या पाउन नसकेर या पैसाको कारणले या धेरै विभिन्न कारणले उपचार नगरिकन नै त्यो बस्ने भए भएर नि हाम्रो नेपालमा चाहिँ के भने क्यान्सर भएपछि हजुरले भने जस्तै अब यो अब मान्छे मर्ने बाहेक अरू उपाय छैन भन्ने भयो, त्यस्तो के पनि होइन, यो पनि एउटा रोगै हो।
नेपालमा भन्दा इन्डियामा चाहिँ धेरै नेपाली बिमारीहरू जसलाई क्यान्सर लागिसकेपछि गएर उपचार गर्ने ट्रेन्ड बढेको छ। के नेपालका डाक्टरहरूप्रति विश्वास नभएको हो?
होइन होइन
नेपालका हस्पिटलहरूप्रति विश्वास नभएको हो कि नेपालको उपचारभन्दा इन्डियाको उपचार सस्तो हो?
होइन होइन, अहिले हेर्नु, अहिले नेपाल होइन होइन सस्तो पनि छैन। दुईवटा कुरा, एउटा चाहिँ के हुँदो रहेछ भने कुनै पनि देशमा नि आजभन्दा 25-30 वर्ष अगाडि सबै मुटुका रोगका मान्छेहरू विदेश जान्थे, बिस्तारै देशमा इन्फ्रास्ट्रक्चर बढ्न थाल्यो।
ओके।
अब अहिले विदेशमा मुटुको लागि जानुपर्ने, अब गङ्गालाल आयो, नर्विक आयो होला, अरू हस्पिटल सबैमा हुन थालेपछि आजकल मुटुमा भन्दा क्यान्सरमा बढी गइरहेछन्।
ओके। ओके।
किनभने क्यान्सर भनेको चाहिँ कस्तो थियो भने 5-7 वर्ष अगाडिसम्म पनि नेपालमा खासै इन्फ्रास्ट्रक्चर त्यति धेरै थिएन, मेसिनहरू पनि त्यति धेरै थिएन, जनशक्ति पनि त्यति थिएन। र त्यसमा कस्तो भने फेरि क्यान्सरमा कस्तो हुन्छ भने बायोप्सीदेखि सबै कुरा नै एउटै रोगमा जटिल ऊ भए हुनाले नेपालीहरूलाई चाहिँ के भने नेपालमा यो सबै गराइरहनुभन्दा इन्डिया गएर गराउनु भन्ने कुरा हो। तर अहिले राम्रो कुरा के छ भने 8-10 वर्षभित्रमा नेपालमा 7-8 ठाउँमा रेडिएसन मेसिन सुरु भइसकेको छ।
Okay okay.
अहिले नेपालमा गभर्मेन्ट हस्पिटलमा पनि धेरै अब पश्चिमदेखि लिएर पूर्वदेखि अब प्राइभेट हस्पिटलहरू, बिएनसी, धेरै अब क्यान्सर हस्पिटलहरू पनि अब के भन्छ विराटनगरमा 2टा छ, भरतपुरमा आइसकेको छ, धेरै ठाउँमा आइसकेपछि अहिले हेर्नुभयो भने हरेक क्यान्सर हस्पिटलमा लोड थामी नसक्नु छ। यसको मतलब के भने क्यान्सरै बढेको हो, अझै विदेश जाने पनि अझै पनि छन् होइन, तर हामीले त्यसलाई निरुत्साहित गर्नुपर्छ।
सर, यो हेरिडिटिजको कारणले हो कि खानपिनको कारणले हो क्यान्सर दिनदिनै बढ्नुको कारण?
किनभने अब 10% मात्रै हेरिडिटरी हुन्छ क्यान्सर भन्ने चिजमा, 10% मात्रै हेरिडिटरी हो, अरू सबै चाहिँ हाम्रो जीवनशैली र यो हुन्छ।
ओके।
र कति क्यान्सरमा चाहिँ के कारणले हुन्छ भन्ने पनि थाहा हुँदैन अहिलेसम्म।
अहिलेसम्म पत्ता लगाउन सकेका छैन।
यही कारण भन्नेमा चाहिँ कोलाबोरेटेड फ्याक्टरहरू हुन्छन्, जस्तै अब धुम्रपान भयो, मदिरापानहरू भयो, यी सबै कुराहरू चाहिँ छन्, तर धुम्रपान गर्ने सबैले क्यान्सर हुँदैन।
तपाईँ एउटा हस्पिटल व्यवसायी पनि हुनुहुन्छ, एउटा हस्पिटलको डिरेक्टर हुनुहुन्छ, यत्रो हस्पिटल चलाइरहनु भएको छ, धेरै मान्छेलाई सेवा सुविधा दिइरहनु भएको छ। सरकारले तपाईँ जस्तो हस्पिटल व्यवसायी र डक्टरहरूलाई कस्तो खालको प्रोत्साहन गरिदियो भने नेपालमा धेरै मान्छेहरूले सजिलैसँग फेसिलिटी पाउँथे, सेवा सुविधा पाउँथे, अझ धेरै पिपुलहरूले चाहिँ इन्सुरेन्सको माध्यम होस् अथवा अन्य माध्यमबाट होस् तपाईँको हस्पिटलमा गएर सजिलैसँग उपचार गर्न पाउँथे जस्तो लाग्छ डाक्टर साहब?
एक्ज्याक्टली। अब यसमा चाहिँ सबभन्दा पहिला सुरु चाहिँ जति पनि इक्विपमेन्टहरू आउने हो, जति पनि जग्गाहरूको कुरा हुन्छ, ब्याङ्कको लोनहरूको कुराहरू हुन्छ, यी सबै कुराहरूमा पनि प्राइभेट भनेर सबै उ नगरिकन अलिकति त्यसमा केही सब्सिडी, केही रुल लगाएर गर्नेहरूलाई लागि एउटा रुल लगाएर सस्तो भयो भने हाम्रो कस्ट अफ उनै कम भयो भने हामीले बिरामीलाई पनि त्यही अनुसारबाट हामीले कस्ट उ गर्न सक्छौँ होइन। एउटा चाहिँ त्यो लेभलको कुराहरू भयो। दोस्रो कुरा चाहिँ के छ भनेदेखि चाहिँ हामीलाई चाहिँ प्राइभेटलाई पनि गभर्मेन्टले चाहिँ एउटा उ गर्नु पर्यो, के भन्छ, एउटा हामीलाई पनि त्यहाँभित्रै समावेश गर्नु पर्यो कि हामी चाहिँ प्राइभेट सबै कुरा गभर्मेन्टले मात्रै गरेर अहिलेको दिनमा आज क्यान्सरमा अब या अरू कुनै पनि रोगमा प्राइभेट सेक्टर एउटा लेभलमा अगाडि नआइकन त्यो सबै मान्छे विदेश जाने रोकिँदैन, त्यही भएर त्यो एकदमै जरुरी छ।
ओके।
त्यही भएर अब तेस्रो कुरा चाहिँ के हुन्छ भने हजुरले एकदमै राम्रो कुरा उठाउनु भयो, क्यान्सर भनेको चाहिँ कस्तो भने अलिक खर्चालु रोग हो होइन।
ओके।
यसमा चाहिँ अहिले गभर्मेन्टले के गरिरहेछ, 1 लाख रुपियाँ हरेक क्यान्सर बिरामीलाई एकचोटि दिइरहेछ र अहिले 5-5 हजार रुपियाँ पनि महिना महिनामा क्यान्सर बिरामीलाई औषधि भनेर दिइरहेछ होइन। अब त्यो नराम्रो होइन, तर म्याक्सिमम् ठाउँमा के भइरहेछ भने 1 लाखसम्म उपचार गर्ने, त्यसपछि घर जाने चलन चाहिँ अब धेरै जसोको छ। मैले चाहिँ के भने सबैलाई 1 लाख रुपियाँ दिनुभन्दा गभर्मेन्टले एउटा राम्रो क्यान्सरमा चाहिँ इन्सुरेन्स पोलिसी ल्याउनु पर्यो। त्यो पोलिसी चाहिँ के भने गभर्मेन्ट हस्पिटललाई मात्रै हेरेर ल्याएर चाहिँ हामी प्राइभेट हस्पिटल सस्टेन हुँदैन, किनभने गभर्मेन्ट हस्पिटलको एउटा रेट हुन्छ होइन, बेड चार्ज 50 रुपियाँ लिएला, इन्सुरेन्स हामीले प्राइभेट हस्पिटलले क्लेम गर्न गएर भोलि इन्सुरेन्सले हामीलाई 50 रुपियाँभन्दा बढी बेड चार्ज दिएन भने त कुनै पनि प्राइभेट हस्पिटल चल्दैन नि त।
ओके।
त्यही भएर प्राइभेट गर्नेले प्राइभेट गरोस्, गभर्मेन्ट गर्नेले गभर्मेन्ट गरोस्, प्रिमियम त्यही अनुसारबाट कभरेज होस् होइन। त्यसपछि के भने त्यही अनुसारबाट चाहिँ जो मान्छेलाई जति पनि लाग्न सक्छ, कसैलाई 20 लाख लाग्ला, कसैलाई 25 लाख लाग्ला, कसैलाई ब्रेस्टको सामान्य सुरु भएको छ भर्खर 25,000मा उपचार होला, सबैलाई लाख लाख रुपियाँ दिएर नि त्यो पैसा भन्दा पनि त्यो पैसाले बरु ठाउँ ठाउँमा गभर्मेन्टले हस्पिटल खोलोस्, तर इन्सुरेन्समा चाहिँ हामीलाई उ गर्नु पर्यो। तर इन्सुरेन्स अहिले जुन गर्ने भन्ने कुरा भइरहेछ त्यसमा चाहिँ के भने इन्सुरेन्स पनि मान्छे गर्न सक्ने मान्छेले चाहिँ त्यो राम्रो इन्सुरेन्स पनि किन्ने ऊ भयो भने मैले चाहिँ के गर्न सक्छु भने म भोलि मलाई केही भइहाल्यो भने मैले एउटा प्राइभेट हस्पिटलमा राम्रोसँग उपचार गर्न पाउने खालकोमा चाहिँ कति हो प्रिमियम भनेर त्यो म इन्सुरेन्स लिन सक्छु।
ओके। तर त्यो खालको पोलिसी त तपाईँहरू जस्तो प्राइभेट हस्पिटल जो चलाइरहनु भएको छ, तपाईँले एउटा इन्सुरेन्ससँग सहकार्य गरेर पनि गर्न सक्नुहुन्छ नि सर, किन गरिरहनु भएको छैन? म्याक्सिमम् बिमारीले यो हुने हो भने एकदमै सहज तरिकाले उपचार पाउँथे सर नेपालमा।
अब नेपालमा एक्ज्याक्टली यो चाहिँ कस्तो भने यो खास गभर्मेन्टकै रूपबाट आयो हुने हो। एउटा हस्पिटलले इन्सुरेन्ससँग गरेर गर्दाखेरिको नि त्यो त्यति हामीले फिजिबल देखेनौँ। तर फेरि नेपालमा कस्तो भने इन्सुरेन्स त्यति धेरै नचलिसकेको हुनाले अहिले पनि हामीले चाहिँ यो यस्तो खालको रोगमा चाहिँ इन्सुरेन्सकै मात्रै यो भर पर्ने या इन्सुरेन्स कम्पनीहरूले हामीलाई त्यो सोचेको जस्तो दिन सक्ने स्थिति छैन। किन म भन्दैछु भने आज इम्युनोथेरापी एउटा एक साइकलको 4.5 लाख रुपियाँ पर्छ, 21-21 दिनमा लाउनुपर्छ, हुन न कुनै कुनै 15 दिनमा लाउनुपर्छ।
ओके।
अब त्यो लेभलको पनि उपचार गर्छु भन्ने मान्छेले पाउन सक्नु पऱ्यो नि त देशमा होइन। इन्सुरेन्स गरेको छु भनेर मात्र भएन,
भनेको मतलब एउटा गरिब छ, म बाँच्न चाहन्छु, क्यान्सर रोग लागिरहेको छ, उसले म बाँच्न चाहन्छु भन्छ भने रोगको कारणले गर्दा ऊ मर्न बाध्य हुन्छ होइन सर यो देशमा? गरिबीको कारणले गर्दा ऊ मर्न बाध्य हुन्छ होइन सर यो देशमा?
यो देशमा मात्र होइन, होइन अब पैसा नभएर त हरेक रोगमा त्यस्तै हुनसक्छ होइन।
तपाईँको हस्पिटलमा त्यस्तो कुनै कोटा छैन जसको कारणले गर्दाखेरि गरिबी मान्छेहरूले पनि त्यहाँ गएर पैसा नभएको मान्छेले पनि उपचार गर्न सकोस्?
ए छ होइन, हाम्रो हस्पिटल मात्रै मलाई लाग्छ के भने 10 होइन गभर्मेन्टले 10% बेडहरूलाई चाहिँ फ्री बेड, निःशुल्क बेड भनेर हरेक हस्पिटलमा छुट्याएकै छ। हाम्रो हस्पिटल मात्रै एउटा होला जसले चाहिँ हामीले एकदम राम्रो अद्यावधिक उ गरेर हामीले के भन्छ हाम्रो सबै जति गभर्मेन्टको रुल्स अनुसारबाट हामीले फलो गरिरहेछौँ, बेड पनि छुट्याइरहेछौँ। त्यो बाहेक हामीले नेपाल क्यान्सर सपोर्ट ग्रुप भनेर एउटा ग्रुप खोलेर त्यसमा चाहिँ जसले जसले दाताहरूले त्यसमा दिएको पैसाबाट पनि विपन्न मान्छेहरूलाई उ गरिदिने, अब त्यस्ता कुराहरू गरेको छौँ। तर यो कुरा भनेको कस्तो भने यो टिप अफ the I सानो सानो कुराहरू, अब यसले मेन बुनियादी चिजमा उ नगरिकन एउटा बिरामीलाई हामीले गरौँला, हामीले जेनरली बच्चाहरूको केसहरूमा चाहिँ धेरै गरेका छौँ, एउटा ठिक होला, तर हामीलाई एउटा ठिक भएर भएन कि देशै ठिक हुनु पऱ्यो।
ओके, नेपालमा एउटा विडम्बना छ, क्यान्सर लागेको बिमारी ठिक हुँदैन, धेरै खर्च हुन्छ भनेर समाजमा हेला गर्ने, परिवारमा हेला गर्ने त्यो खालको ट्रेन्ड चलिरहेछ। त्यस्ता समाजका व्यक्तित्वहरू, त्यस्ता परिवारका व्यक्तित्वलाई यता तपाईँ डिरेक्टर हुनुहुन्छ नेपाल क्यान्सर हस्पिटलको र डक्टर पनि हुनुहुन्छ, क्यान्सर विशेषज्ञ पनि हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ, के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
हेर्नु अब यो अब क्यान्सर त अब अहिले यसरी भयावह रूपमा संसारमा बढ्दैछ कि क्यान्सरलाई छिची दूर दूर भन्ने अब दिनै छैन।
ओके।
हरेक अब केही वर्षमा हरेक फ्यामिलीमा एउटा दुईवटा क्यान्सर नभएको मान्छे नहुने स्थितिबाट यो क्यान्सर बढिरहेछ।
ओके।
त्यही भएर हामीले अहिलेदेखि नै गभर्मेन्टले पनि, प्राइभेट सेक्टरले पनि, जति पनि गभर्मेन्ट हस्पिटलहरू सबै मिलेर क्यान्सरमा एउटा एकदमै राम्रो नीति ल्याउनुपर्छ।
ओके।
5 वर्षभित्र यति एउटा हस्पिटल खोल्ने, यति जनशक्ति उत्पादन गर्ने, यति मेसिन राख्ने, यसरी म ट्रिट गर्ने, जो बिरामीहरू नपुगेका बिरामीको यति दिनमा रिपोर्ट दिने, सिटी स्क्यान यतिवटा राख्ने, एमआरआई राख्ने, यो सबै कुराहरू गभर्मेन्टले नीति बनाएर सबै ठाउँमा गभर्मेन्टले चाहिँ हरेक मेडिकल कलेजमा क्यान्सर वार्ड खोल्ने हो कि त्यसको लागि के सब्सिडी दिने, पहुँच पुर्याउनु पर्यो। आजको दिनमा सबै काठमाडौँ आउने या ऊ गर्न सक्ने स्थिति छैन। त्यही भएर एउटा गभर्मेन्टको थ्रुबाट एउटा एकदमै ठुलो नीति हुनु पर्यो। त्यसमा चाहिँ उहाँहरूले के गर्नु पर्यो भने सर्टेन चिज चाहिँ प्राइभेटलाई पनि साझेदारी राखेर एउटा लेभलको हामी गर्छौँ, यतिवटा बेड हामी गर्छौँ, प्राइभेटले पनि यति हामीलाई सहयोग गरेर यसरी मिलेर जाउँ होइन भनेर गर्ने हो भने यो रोगमा हामीले राम्रै गर्न सक्छौँ। किनभने अब देशमा धेरै पहिला जस्तो छैन, अब डक्टरहरू सयौँ डक्टरहरू आइसकेका छन्, अब डिएमको पढाइ, मेडिकल एमडीको पढाइ देशमै सुरु भइसकेको छ, 7-8वटा मेसिनै आइसकेका छन्, अझै 2-3वटा आउँदैछन्। पहिलाभन्दा धेरै राम्रो छ। तर अझै पनि जनताको पहुँच अब एकदमै त्यो एउटा हामीलाई क्लियर हुनु पर्यो कि यति चाहिँ हामीले गभर्मेन्टले गर्ने, यति हामीले गर्ने भन्ने कुरा हो होइन।
गभर्मेन्टको पोलिसी लेभलमा काम गर्नुपर्ने देखिन्छ।
नभए एउटा हस्पिटलले 115, 100, 150 एउटा बेडको हस्पिटलले क्यान्सरमै मै पुरै उ गर्छु भनेर गर्न त्यो अलिक गाह्रै छ।
ओके, तपाईँ डिरेक्टर हुनुहुन्छ नेपाल क्यान्सर हस्पिटलको।
त्यो
अलिकति म टुरिज्मको कुरा जोड्छु, हेल्थ टुरिज्मको कुरा जोडिहाल्छु। वर्ल्डका विश्वभरिका मान्छे जो क्यान्सर पीडित छन्, नेपालमा गयो भने चाहिँ उपचार पनि ठिक हुन्छ र देश पनि घुम्न पाइन्छ भनेर हेल्थ टुरिज्ममा काम गर्न सकिँदैन सर?
सकिन्छ, तर कस्तो भने देशमा अहिले नेपाल त्यो लेभलमा पुगेको छैन, बल्ल इन्डिया पुग्यो होइन।
Okay
India त्यो लेभलमा पुगेको छ, किनभने इन्डियाको त्यो पढाइ, त्यहाँको त्योहरू इन्फ्रास्ट्रक्चर धेरै वर्ष अगाडिदेखिको उनीहरूको धेरै मेहनत छ त्यसमा है। अहिले नेपाल त्यो लेभलमा पुगेको छैन, तर पनि प्राउड टु से नेपालमा अहिले पनि आँखाको कुराहरूमा चाहिँ अहिले पनि इन्डियाबाट आउने एकदमै राम्रो ऊ छ होइन।
okay
अब पछि गएर चाहिँ अहिले पनि हामीसँग भुटानको पेसेन्टहरू, इन्डियाको सिलिगुडीको पेसेन्टहरू, दार्जिलिङको पेसेन्टहरू, यो नेपाली मूलका पेसेन्टहरू हामी कहाँ अहिले आइरहनु भएको छ। र अहिले त कस्तो छ भने युकेतिर एनएचएसमा एकदमै टाइम लाग्यो भनेर हाम्रो हस्पिटलमा रेडिएसनमा आउने हरेक दिन जस्तै एक दुईजना बिरामी अस्ट्रेलियामा डायग्नोज भएर पनि त्यहाँ एकदम ऊ भयो, युकेमा स्पेसल्ली ऊ भएकाहरू पनि नेपालमा चाहिँ एकदमै हामीलाई टाइम लाग्यो भनेर हाम्रो हस्पिटलमा आएर उपचार गर्ने अलिअलि छन्, तर ती सबै चाहिँ नेपाली नै मूलका भए।
okay
विदेशबाट ल्याउन सक्ने दिन पनि आउला, तर त्यसको लागि अझै यो नेपालमा हाम्रो इन्फ्रास्ट्रक्चरले पुगेको छैन।
ओके. डाक्टर साहब, एउटा अलिकति मार्मिक कुरा गर्छु। बिहानदेखि बेलुकासम्म विभिन्न बिमारीको घाउसँग, विभिन्न बिमारीको ब्लडसँग नजिक भएर काम गर्नुपर्छ। तपाईँहरूलाई भित्रभित्र डिमोटिभेट हुँदैन? बेलुका घर जाँदै गर्दा म कस्तो पेसामा छु जस्तो फिल हुँदैन?
हुन्छ, त्यो
ह्याप्पिनेस लुकिसकेको हुन्छ जस्तो लाग्छ मलाई जिन्दगीमा, होइन?
एकदमै इम्पोर्टेन्ट क्वेसन गर्नुभयो। त्यसमा चाहिँ दुईवटा कुरा। फर्स्टमा भर्खर भर्खर हामी क्यान्सर पढेर आउँदाखेरि त्यो बेला यङ पनि थियौँ र पेसेन्टसँग अलिक धेरै नै इन्भल्भ हुन्थ्यौँ, स्पेसली इमोसनल्ली। अनि क्यान्सर भएको हुनाले धेरै बिरामीहरूको मृत्यु पनि हुन्थ्यो। अनि त्यसपछि अब बिस्तारै के हुँदो रहेछ भने मान्छेले चाहिँ के गर्दो रहेछ भने डक्टरले चाहिँ एउटा लेभलमा पुगेपछि पेसेन्टलाई एकदमै माया गर्ने, तर फिजिक एकदमै धेरै त्यो इन्टिमेट चाहिँ हामी हतपत त्यति जान खोज्दैनौँ, किनभने भोलि केही भइसकेपछि नि त्यो एकदम त्यसले गर्दाखेरि अरू एकदमै दिनै हुन्छ नि, एउटा मनै खिन्न हुने, एकदमै नरमाइलो, अब डक्टरलाई डिप्रेसन हुने स्थिति हुनसक्छ। तर यो चाहिँ कस्तो हुन्छ नि, एक्सपिरियन्स हुँदै गइसकेपछि चाहिँ यो कस्तो this is life, यस्तै रहेछ मान्छे भन्ने एउटा चाहिँ आउँछ। नभए त कोही डक्टरले काम गर्न सक्दैन, किनभने त्यो स्टार्टिङमा चाहिँ हरेक मान्छेको त्यो एकदम इमोसन हुन्छ, तर बिस्तारै गएपछि त्यो एउटा चाहिँ अलिकति मान्छे परिपक्व भएर लाइफ यस्तै हो, अब सबैजना जानुपर्छ, सबै जानै पर्छ भन्ने हिसाबबाट आफूले सकेसम्म गर्ने हो। त्यसपछि चाहिँ अलिकति छोडेन भने त डक्टरले कामै गर्न सक्दैन।
ओके, डक्टरहरूको ह्याप्पिनेस कतिखेर हुन्छ र एज अ क्यान्सर हस्पिटलको डिरेक्टर हुनुहुन्छ, डिरेक्टरको ह्याप्पिनेस कतिखेर हुन्छ?
अब ह्याप्पिनेस चाहिँ it's all. हाम्रो चाहिँ कस्तो भने दिनरात पेसेन्टसँग खेल्ने भए हुनाले पेसेन्टले आएर उसले हाँसेर म निको भएँ डाक्टर साहब, अब हामीलाई फेरि अर्को फुर्किने पनि हुँदैन। कहिले पनि के हुन्छ भने क्यान्सर जस्तो रोगमा पेसेन्ट निको भइसकेपछि बिरामीले आएर हरेक दिन जस्तै बिरामी कोही आएर तपाईँ मेरो भगवान्, तपाईँ मेरो यो भन्नुहुन्छ, त्यो बेलामा हामी फुर्किनु हुँदैन, किनभने हामी भगवान् होइन, हामी त एउटा साधन हो।
ओके।
हामीले गर्ने भनेको म खुसी भन्ने भनेको मेरो बिरामीहरू एकदम दङ्ग परेर घर गए, निको भएर गयो भने म खुसी हुने हो, नभए चाहिँ बिरामीको उसबाट चाहिँ हामी खुसी हुन्छौँ होइन। त्यो बाहेक चाहिँ अब मैले आफूलाई चाहिँ अब एक्सर्साइजहरू यो गर्ने, अलिकति काम बस्ने, अलिकति त्यस्तो कुराहरूमा पनि हामी धेरै नै उ गर्नुपर्छ, किनभने नभए क्यान्सरको डक्टरलाई सर्भाइभ हुन चाहिँ, किनभने जसलाई हिजो देखा हुन्छ आज मरिसकेका हुन्छ भोलि, अब त्यस्तो कुराहरू चाहिँ धेरै हुन्छ यसमा। तर आजकल राम्रो कुरा चाहिँ के छ भने क्यान्सरमा नेपालमा स्पेसली काठमाडौँमा चाहिँ स्टेज भर्खर भर्खरका केसेसहरू धेरै आएको हुनाले हाम्रो हस्पिटलमा अहिले सर्भाइभर यति धेरै हुनुभएको छ कि we are very proud कि क्यान्सरबाट हामीले धेरै अगाडि चाहिँ बढिसकेका छौँ पहिलाभन्दा।
ओके, काठमाडौँमा क्यान्सर हस्पिटल खोल्नु भएको छ, नेपालभरि बिमारी छन्, नेपालको गाउँबाट काठमाडौँसम्म आउनलाई कतिजनासँग पहुँच पनि हुँदैन, खर्च पनि धेरै लाग्छ। तपाईँले 7वटा प्रदेशमा तपाईँको जस्तै प्राइभेट हस्पिटल खोल्ने सोच बनाउनु भएको छैन?
छ। अब यसमा चाहिँ के गर्यौँ भने अहिले हामीले धरान के कस्तो गर्दैछौँ भने पहिला सुरु त आफू इस्ट्याब्लिस हुनु पऱ्यो होइन। अब किन ब्याङ्कको लोनहरू बल्ल अलिकति अब अलिकति कम्फर्टेबल पुगेका छौँ हामी। अब हाम्रो प्लान भनेको चाहिँ यो सातैवटा उसमा हाम्रो हस्पिटलको एउटा शाखाको हिसाबमा गर्ने र जुन जुन ठाउँमा चाहिँ हामी आफै पुग्न सक्दैनौँ त्यो हस्पिटल त्यहाँको कुनै एउटा चलेको हस्पिटलमा चाहिँ टाइअप गरेर त्यहाँ चाहिँ क्यान्सर विङ खोल्ने भनेर त्यहाँको बिरामीलाई त्यहीँ गर्ने भन्ने हाम्रो अहिले प्लान छ। त्यही अनुसारबाट चाहिँ हामी अगाडि बढेका छौँ र अहिले हामीले एउटा हाम्रो यो अर्को ऊ गर्नलाई भनेर धनगढीमा अगाडि पूर्वतिर पनि सुरु चाहिँ गरेका छौँ। तर त्यही हो, मान्छेहरूको जनशक्ति फेरि क्यान्सर भन्ने रोगमा कस्तो हुन्छ भने सामानहरू नभइकन, मेसिनहरू नभइकन, सबै कुरा नभइकन त्यो खोलेर मात्रै नेपालै काठमाडौँ जाउँ भन्नको लागि मात्रै पनि हुँदैन, त्यहीँ पनि सबै कुरा गर्न सक्ने स्थिति गर्नलाई अझै टाइम त लाग्छ। तर अब यो चाहिँ हाम्रो लेभलको हस्पिटलले चाहिँ गर्ने बेला चाहिँ भइसक्यो,
ओके, नेपाल सरकारले, नेपाल राष्ट्र ब्याङ्कले तपाईँ जस्तो हस्पिटल चलाइरहेको व्यक्तित्व, एउटा डिरेक्टर हुनुहुन्छ र नयाँ हस्पिटल खोल्छु भन्दै गर्दा ब्याज दरमा कस्तो सहुलियत दियो भने अझ धेरै सहज हुन्छ र तपाईँले नेपालभरि हस्पिटल डेभलप गर्न सक्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
किनभने सबै कुरा त ब्याङ्क लोन नै हो हेर्नु होइन। नेपालमा अब एकदमै इन्ट्रेस्ट।
इन्ट्रेस्टको कुरा यहाँ जोडिहाल्छु होइन?
अब यसमा के छ भने गभर्मेन्टले चाहिँ सायद मेरो विचारमा हुन त सबै अत्यावश्यक होलान्, तर पनि स्वास्थ्यमा चाहिँ गभर्मेन्टकोबाट चाहिँ अब हुन त प्राइभेट ब्याङ्कहरू नै हुन्छन् धेरै जसो, उहाँहरूलाई पनि आफ्नै प्रब्लम होला फेरि होइन। नभए चाहिँ के भने गभर्मेन्टले चाहिँ यसमा चाहिँ सब्सिडाइज गर्न सक्यो या ऋणमा हुन्छ नि, अरूलाई चाहिँ बेस रेट प्लस 2.5 दिन्छ भने हाम्रो के भन्छ हस्पिटलहरूलाई चाहिँ बेस रेट मात्रै गर्ने हो कि, अब इक्जाम्पल भन्नु खोजे। अब त्यस्तो किसिमका केही कुराहरू कम भयो भने अनि त्यसपछि मान्छेलाई प्रोत्साहन पनि हुन्छ।
ओके।
अब हजुरले भने जस्तै 5वटै ठाउँमा मैले हस्पिटल खोलेँ, भोलि त्यहाँ अब कहाँ के ऊ भयो भने फेरि सबै त्यही त हो। अब प्राइभेट भइसकेपछि अब सेयर आफ्नो पछाडिका सेयर होल्डरहरू पनि हुनुहुन्छ होइन, उहाँहरूलाई पनि हामीले जवाब दिनुपर्ने हुन्छ, पेसेन्टलाई पनि एउटा लेभलको ट्रिटमेन्ट दिनुपर्ने हुन्छ, हाम्रो नाम जोडिसकेपछि एउटा क्वालिटी पनि दिनुपर्ने हुन्छ। यी सबै कुराहरूले गर्दाखेरि अलिकति गभर्मेन्टले हामीलाई चाहिँ आफ्नै मान्छे हामीलाई आफ्नै सोच्नु पऱ्यो। At the end of the day नेपालबाट बजेट छुट्याउने भन्दा पनि एउटा पार्टनरसिप मात्रै हेर्दै पनि, किनभने अहिले त गभर्मेन्टले के गर्छ भने म्याक्सिमम् गभर्मेन्टकोबाट गभर्मेन्टको थ्रुबाट मात्रै जे पनि गर्ने हो, प्रोजेक्ट जे हुन्छ गभर्मेन्टमा मात्रै जान्छ।
एउटा बजेट तपाईँहरूको लागि छुट्याइदिनु पर्यो। ओके।
प्राइभेटले पनि चाहिँ इम्पोर्टेन्ट छ यो देशमा हेल्थ केयरलाई उ गर्नलाई प्राइभेट पनि यत्तिकै इम्पोर्टेन्ट छ। मान्छे अरबौँ खर्च गरेर विदेश बसिरहेछन्, तिनीहरूलाई एटलिस्ट प्राइभेट हस्पिटल राम्रो भयो भने त इन्डियाको प्राइभेट हस्पिटल बस्नु पर्दैन भनेर त्यो पैसा नेपालमा आयो भने नेपाललाई हुने हो भन्ने किसिमको, किनभने नेपालको गभर्मेन्ट अलि यो लेभलमा छैन कि उसले पुरै हेल्थ आफ्नो हिसाबबाट गरेर सक्ने स्थिति छैन। तर प्राइभेटलाई पनि हामीले सँगै लिएर चाहिँ हरेक उसमा ल तपाईँहरू यति गर्नुहोस्, हामी यति गर्छौँ, यो लेभलको तपाईँ इन्भेस्ट गर्नुहोस्, यो लेभलको हामी गर्छौँ, केही एउटा नीति अब यो के के भन्ने कुरा त अब त्यो कुरा गर्दै आउला।
ओके।
तर यसरी मिलाउन सक्यो भने चाहिँ यस्तो खालको पैसा लाग्ने रोगमा चाहिँ धेरै नै ऊ चाहिँ हुन्छ, फाइदा हुन्छ।
ओके। नेपालमा केही विद्यार्थीहरू डाक्टर पढ्छु भन्दै गर्दा नेपालमा पढ्न नपाएर कोही बङ्गलादेश जान बाध्य छन्, कोही इन्डिया जान बाध्य छन्। नेपालमा तपाईँ जस्तो मेडिकल सेक्टरमा, स्वास्थ्य क्षेत्रमा लगानी गरिरहनु भएको व्यक्तिले किन तपाईँ मेडिकलमा चाहिँ इन्भेस्टमेन्ट गर्न चाहनुहुन्न? नेपालमै विद्यार्थी चाहिँ पढाउन किन चाहनुहुन्न? त्यसमा इन्भेस्टमेन्टको लागि तपाईँले किन सोचिरहनु भएको छैन? नेपाल सरकारसँग कस्तो खालको एक्सपेक्टेसन छ तपाईँको? यानि कि नेपालबाट बाहिर जाने विद्यार्थीहरू रोकिउन् र नेपालमै पढ्ने वातावरण बनोस्, नेपालबाटै डक्टर डेभलपमेन्ट होस्, नेपाललाई पुग्ने दक्ष मेन पावर
हो, त्यो नेपालको चाहिँ नेपालको एउटा सबभन्दा ठुलो विडम्बना चाहिँ के छ भने नेपालको जति पनि मेडिकल कलेजहरूमा राम्रा स्टुडेन्टहरू छन् त्यो कोही पनि नेपालमा बस्दैन आज है।
उत्पादन होस् भन्न चाहनुहुन्छ?
त्यही भएर चाहिँ सबै विदेशै गइरहेछन् है। अब सबै युएसएमएलीकोमा यो बाहिर विदेश बाहेक जाने बाहेक मैले त्यो हामीले आफ्ना साथीहरू पनि सबै विदेशै गएको देखेँ है।
ओके।
दोस्रो कुरा चाहिँ के भने यो हाम्रो प्राइभेट हस्पिटलहरूमा कुनै पनि कोर्सहरू सुरु गर्नलाई त्यति सजिलो छैन। हामीले एकचोटि न्यामसँग मिलेर हाम्रो हस्पिटलमा रेडिएसनको बिरामीहरूलाई हाम्रो पनि एउटा 6 महिनाको हाम्रो हस्पिटलमा ठुलो मेसिन भएको हुनाले हामी गर्छौँ भन्यो। पछि भएर के भने अब यो गभर्मेन्टले प्राइभेटसँग मिलेर गर्दैन भनेर कुरा आयो, त्यो गर्न गाह्रो भयो। अर्को फेरि हामीले चाहिँ अङ्कोलोजी नर्सिङै भनेर हामीले नर्सिङ गर्छौँ पनि भन्यौँ। फेरि यो हाम्रो बिचमा यो अब के के नेपालमा त्यो नयाँ नर्सिङहरू गर्न नदिने भनेर त्यसबाट पनि हामीलाई प्रब्लम छ। अहिले नर्सको यस्तो प्रब्लम छ, यो जति पनि के भन्छ मेडिकल उहरू हुनुहुन्छ, ल्याब टेक्निसियन्सहरू भयो, रेडियोलोजी,
नेपालको हेल्थ सेक्टरको स्टुडेन्टको ब्रेन ड्रेन भएको, डक्टरको ब्रेन ड्रेन भएको।
ब्रेन ड्रेन पुरा पुरा होइन, डक्टर त हुँदै हो, त्यसबाहेक अहिले चाहिँ कस्तो भने डक्टरले त एकछिन आएर हेर्ने हो। हाम्रो मेन भनेको हस्पिटलको ब्याकबोन भनेको यो पछाडि काम गर्ने प्यारामेडिक्सहरू र नर्सिङहरू हो।
तर डाक्टर साहब, यहाँ एउटा हामीले तपाईँ आउनुभन्दा अगाडि रिसर्च गरेका थियौँ। मैले एउटा डक्टर साहबलाई सोधेँ तपाईँले कति कमाउनुहुन्छ भन्दाखेरि उहाँले 4वटा हस्पिटलमा काम गर्नुहुन्छ अरे, 60 लाख रुपियाँतिर डक्टर पढ्नु भएको अरे, 2 लाख रुपियाँ कमाउनु पनि गाह्रो छ, म त विदेश जान्छु भन्दै हुनुहुन्थ्यो। के साँच्चीकै नेपालमा डक्टरहरूले राम्रो पारिश्रमिक नपाएको हो त? प्राइभेट हस्पिटलहरूले सबै पैसा आफूले राखेको हो, सरकारले पनि भने जति पैसा दिन नसकेको हो त?
हो, होइन, यसमा चाहिँ दुईवटा कुरा छ।
यसमा तपाईँको भनाइ के छ?
एउटा चाहिँ हाम्रो नेपालमा सबैभन्दा पीडित चाहिँ हाम्रो मेडिकल अफिसरहरू छन्, जुन चाहिँ भर्खर एमबिबिएस पढेर आएको डक्टरहरू 40,000, 35,000, 40,000मा जागिर खान बाध्य छन् र त्यही बेलामा नै उनीहरूको डिसिजन हुन्छ कि यो देशमा बस्दिनँ भन्ने है।
ओके।
त्यही भएर त्यसमा चाहिँ मेरो विचारमा लाख रुपियाँ 1.5 लाख रुपियाँ दिनुपर्ने मेरो विचारमा लाग्छ। दोस्रो कुरा चाहिँ गभर्मेन्टको पनि होइन जुन स्केल छ होइन, अरूमा राम्रो भए पनि डक्टरको स्केल त्यति राम्रो छैन र अहिले भत्ता नै 100% भत्ता नै भए पनि नि डक्टरहरू धेरै जसो बाहिर काम नगरिकन त्यो 1-1.5 लाख 2 लाख रुपियाँभन्दा बढी कमाउन सक्ने स्थिति गभर्मेन्टमा मात्रै काम गरेर चाहिँ छैन।
ओके।
तर प्राइभेट हस्पिटलहरूमा चाहिँ त्यो अलिकति त्योभन्दा अलि राम्रो, अब त्यसमा सबै नचल्यो भने त त्यहाँ काहीँ पनि होइन। प्राइभेटमा प्रब्लम चाहिँ के भने आफ्नो नाम ल्याउन सक्नु पऱ्यो, आफूले एउटा राम्रो काम गर्न सक्नु, चल्न सक्नु पऱ्यो। किनभने सरकारमा जस्तो अब सबै पेसेन्ट अब आफ्नो नाममा आउने हो, त्यसले गर्दा पैसा चाहिँ प्राइभेटमा राम्रै छ, अब राम्रो कमाउनेले राम्रै पनि गरेका छन्, तर पनि नेपालमा त्यो पैसाको हिसाबबाट चाहिँ त्यति राम्रो लुक्रेटिभ छैन र जाने देशहरूमा पैसा फेरि यति धेरै छ कि कसैले पनि त्यो सोच्नै सक्दैन कि आजको दिनमा अमेरिकामा गएर स्टार्टिङ स्यालेरी होइन वर्षको 2 करोड रुपियाँको स्यालेरी स्टार्टिङ गर्ने र नेपालमा महिनामा 2 लाख खाएर वर्षमा 20 लाख कमाउँदा उसले त सोचिहाल्छ।
ओके। भनेको मतलब 60 लाख रुपियाँतिर डाक्टर पढ्यो भने यहाँ 20 वर्षमा पनि 60 लाख असुल गर्न गाह्रो छ।
अब राम्रो होइन, अब सरकारी मात्रै गर्छु, बाहिर प्राइभेट गर्दिनँ र सरकारी तलब मात्रै अरू केही पनि गर्दिनँ भन्यो भने हजुरले भने पनि हो। तर अब कस्तो छ भने बिचरा सरकारी डक्टरहरूको प्रब्लम के छ भने सरकारीमा गरेर बेलुका 5 बजेपछि अब मेरो साथीहरू सबै धेरै जसो, म त अब प्राइभेटमा मात्रै गरिरहेको छु, राति 11 बजे मैले फोन गरेँ भने पनि भर्खर अपरेसन सक्यो, अर्को एउटा अपरेसन छ भन्ने हुनुहुन्छ बिचराहरू, बिहान फेरि 8 बजी पुगिसक्नु भएको हुन्छ।
ओके।
अब त्यो किनभने उनीहरूको त्यो एउटा छ होइन, त्यो चाहिँ अब त्यो नगरिकन एउटै ठाउँमा ढक्क भएर बसेर त्यहाँबाट एउटा राम्रै पैसा उ गर्न सकियो अरूलाई, त्यसलाई मात्र भने होइन मैले, नर्सिङहरूको 15,000 17,000 रुपियाँ छ होइन। अब यो तपाईँ अस्ट्रेलिया जानुभयो भने त्यहाँ अब लाखौँको कुरा छ। त्यही भएर अब नेपालमा के भने ल्याब टेक्निसियनको 15,000को तलब छ होइन।
ओके।
अब रेडियोलोजी त्यो सबै गर्दा नेपालमा हेल्थ सेक्टरमा म्यान पावर रिटेन्सनलाई एउटा राम्रै बजेट नभएसम्म चाहिँ गाह्रो छ।
गभर्मेन्टले पोलिसी लेभलमा ब्रेन ड्रेन डक्टरहरूको नर्सहरूको रोक्नको लागि के कस्तो किसिमको कदम चाल्नुपर्छ जस्तो लाग्छ तपाईँलाई, एज अ डिरेक्टरको हिसाबले तपाईँले एनालाइसिस गर्दा?
ब्रेन ड्रेनको लागि सबभन्दा पहिला सुरु चाहिँ हजुरले अघि भनेकै कुरा नै हो, नेपालमा बस्न सक्ने, नेपालमा इन्डिपेन्डेन्टली राइज गर्न सक्ने र नेपालमै चाहिँ आफू राखेर छोरछोरी र आफ्नो भविष्य बनाउन सक्ने स्थिति गर्न सक्यो भने राम्रो हो। फेरि अर्को कुरा कस्तो पनि छ भने यहाँ नेपालमा चाहिँ आफू एक्लैले राइज गर्छु भने पनि धेरै ब्युरोक्रेसीका हलहरू छन्। अब हस्पिटल, गभर्मेन्ट हस्पिटलमा अब पोलिटिकल कुराहरू हुन्छन्, अब कोही आफूभन्दा जुनियर मान्छेलाई पोलिटिकल एपोइन्टमेन्ट भएर सिधै जान्छन्, ती सबै कुराले गर्दाखेरि मान्छे फ्रस्ट्रेट पनि त्यहाँ पनि छन् होइन।
ओके।
अब सरकारीमा पनि अब के प्राइभेटमा पनि एउटा चलाउनु सक्नु पऱ्यो, एउटा राम्रो ठाउँ पाउनु पऱ्यो, यी सबै कुराहरूले गर्दाखेरि राम्रो गर्नेले यहाँ पनि राम्रै गरिरहेछन्। तर अब हामी एउटा मायाले गर्दा देशमा केही गरौँ भनेर यत्रो रिस्क लिएर यत्रो अब हस्पिटल खोल्यौँ, सबैले त्यति आँट नगर्न पनि सक्छन्, तर नेपालमा गऱ्यो भने नहुने चाहिँ छैन। फेरि
ओके। आज पनि गाउँघरमा धामी झाँक्रीहरूले फुकेको भरमा विभिन्न किसिमका क्यान्सर जस्ता रोगहरू ठिक पार्छन् भनेर अन्धविश्वासमा धेरै क्यान्सर पीडित बिमारीहरू धामी झाँक्रीकामा गइरहेको छन्। के साँच्चीकै धामी झाँक्रीले फुकेर विश्वास विषय हुने हो त यस्तो रोगहरू? एज अ डक्टर के भन्नुहुन्छ तपाईँ?
हेर्नु अब कस्तो छ भने यो धामी झाँक्रीको त म भन्न सक्दिनँ, अलिअलि आयुर्वेदमा या हाम्रो हर्बलहरूमा केही न केही तत्त्वहरू त छ, त्यो त हामीलाई थाहा छ है। तर पनि संसारमै अहिले क्यान्सर यति बढ्दो छ होइन। एप्पलको सिइओ स्टिभ जब्स क्यान्सरले मऱ्यो, के गरी धामी झाँक्रीको औषधिबाट या औषधिबाट केहीबाट हुने भए नगर्ने मान्छे होला नि त। अहिले त कस्तो भने नि हामीले चाहिँ के बुझ्नुपर्छ भने जुन चिज संसारभरिबाट रिकग्नाइज भएर वर्षौँको रिसर्चपछि एउटा लेभलको सेफ्टी बनाएर आएको चिजलाई नै हामीले मान्ने हो होइन। एउटा धामी झाँक्रीले कुनै केसमा, अपवादको केसमा, कुनै देशमा कुनै बेलामा केही कुरा भयो भन्दैमा सबै कुरा त्यसैले म निको पार्छु, यो औषधि खानुहोस्, 15 दिन खानुहोस् अनि तपाईँ ठिक भइहाल्नुहुन्छ भन्ने त्यस्तो म्याजिक क्योर भइदिए भए संसारमा क्यान्सर आजको दिनमा हाम्रो देशको मात्र प्रब्लम होइन नि, यो त संसारमा खर्बौँ खर्बौँ यो सबै अन्धविश्वास, यो यस्तो कुरामा त लाग्नै हुँदैन।
ओके। भनेको मतलब अन्धविश्वासमा छन् आज पनि जनताहरू, डाक्टर बाटोमा आएर देखाउनै पर्यो।
अफकोर्स जुन कुरा
र अर्को कुरा यहाँ जोडिहाल्छु, आयुर्वेदिक औषधि पनि विभिन्न महँगो रेटमा बेचिरहेको केस छ, तर आयुर्वेदिक औषधिले 100% निको पार्छु भन्ने खालका मान्छेहरू पनि गाउँघरतिर छन्।
हो हो हो
के त्यो गलत हो?
त्यो चाहिँ त्यस्तो चाहिँ कस्तो हुन्छ भने कुनै कुनै चिजहरू कुनै पनि चिजहरूमा चाहिँ अपवाद सधैँ हुन्छन् र अपवाद एउटा दुईवटा केसहरूमा अपवादलाई लिएर उहाँ निको हुनुभयो अरे भनेर सबैलाई निको हुन्छ, यो एउटा ट्याब्लेट खायो भने सबै क्यान्सरै निको हुन्छ भन्ने जुन किसिमको अन्धविश्वास फैलिरहेको छ, त्यसमा पनि कस्तो छ भने यो खानुस् त्यो खानुस् भनेर महिनामा 50,000 60,000 1 लाखसम्मका औषधिहरू पुडिया पुडिया गरेर हाम्रो बिरामीहरूले खाइरहेछन्। के खाइरहेछन् कसैलाई थाहा छैन, त्यो के हो पनि थाहा छैन, कसैले पनि छैन।
त्यसमा कुनै रिसर्च छैन।
त्यही भएर यो कुरामा चाहिँ हामी अनि फेरि पछि अनि 2-4 महिनापछि काम गरेन भनेर अनि फेरि हाम्रो औषधि खान आउने पनि छन्। कसै कसैलाई राम्रो भयो त्यो हो त। अब हाम्रो औषधिले होइन अब सबै धेरै राम्रो भएको छन्, सबैलाई हामीले उनीहरू मिल्छ
तपाईँहरूले चलाउने औषधि चाहिँ विदेशी औषधि हो कि इन्डियन औषधि हो कि कुन देशको औषधि धेरै चलाउनुहुन्छ?
होइन। हाम्रो धेरै जसो चाहिँ कस्तो हुन्छ भने इन्डियाकै औषधिहरू नै बढी हामी युज गर्छौँ। विदेशी औषधि भनेर आयुर्वेद त हामीले पढेकै हुँदैन, हामीले आयुर्वेद त युज गर्नु मिल्दैन।
तपाईँहरू आयुर्वेदिक औषधि युज गर्नुहुन्न? ओके। तपाईँ नेपाल क्यान्सर हस्पिटलको डिरेक्टर हुनुहुन्छ। डिरेक्टरको एङ्गलबाट तपाईँले हेर्दै गर्दा तपाईँको हस्पिटलमा गएर किन उपचार गर्ने, अरूको हस्पिटलमा गएर किन उपचार नगर्ने? What is the major reason? Can you please explain me?
अब त्यो चाहिँ अब मैले आफ्नो ऊ भने जस्तै भयो होइन। मेन कुरा चाहिँ के भने अरू हस्पिटल पनि उत्तिकै राम्रा छन्, अरू हस्पिटलमा पनि उत्तिकै राम्रो जनशक्ति छन्, इक्विपमेन्ट छन्, त्यसमा हामीलाई ऊ छैन।
ओके.
तर कुरा के छ भने हाम्रो अब प्राइभेट हस्पिटल भावनाले हामी चाहिँ के गरेका छौँ भने कुनै पनि रिपोर्ट विदिन 2-3 डेज दिने, कुनै पनि अपरेसनको पेसेन्ट आयो भने विदिन 3-4 डेजमा अपरेसन गरिसक्ने।
तपाईँहरूसँग सबै इक्विपमेन्ट भित्रै छ।
अनि अर्को चाहिँ फेरि के भने जति पनि क्यान्सरलाई चाहिने सबै त भन्न मिल्दैन होइन, म्याक्सिमम् इक्विपमेन्टहरू सबै डक्टरहरू इन हाउस हुने र अनि सबै कुराहरूको चाहिँ एउटा प्रोटोकल बेस्ड अनि प्लस सरसफाइदेखि लिएर यी सबै कुराहरू छन् नि, यसले गर्दाखेरि चाहिँ त्यहाँ क्यान्सरको उपचार चाहिँ एउटा कम्प्रिहेन्सिभ एउटा स्ट्यान्डर्डको हुने भए हुनाले चाहिँ हामीले हाम्रो हस्पिटल पनि राम्रै छ भन्छौँ। र अहिले चाहिँ केही वर्षमा पेसेन्टहरूको राम्रो फिडब्याक र राम्रो ऊ भएको हुनाले धेरै जसो दिन त हामीसँग अहिले बेडै हुँदैन।
अहिलेसम्म कति मान्छेलाई उपचार गरिसक्नु भएको छ, कति मान्छेको मुहारमा हाँसो छाएको छ डाक्टर साहब?
ठ्याक्कै त होइन, हजारौँको हेर्छौँ हामी वर्षमै पनि होइन। अब निको हुने रेट पनि एकदमै राम्रो छ अहिले। तर अब
पर्सेन्टेजमा जाउँ न, 100 जना मान्छे आउनुभयो भने कति मान्छे निको भएर जानुभएको छ?
भोलि भनिहालेँ, अब यो चाहिँ कस्तो भने ठ्याक्कै यही भनेर मैले अब त्यो चाहिँ मैले हेर्नै पर्ने हुन्छ। तर पनि स्टेज 1, 2, स्टेज 3सम्मको बिरामीलाई हामीले राम्रै पर्सेन्टेजमा निको पार्न सक्छौँ। तर फेरि क्यान्सर भन्ने चिज यस्तो हो कि कहिलेकाहीँ स्टेज भन्दा पनि भन्दैन, त्यो स्टेज 1 पनि पछि गएर निको नहुन सक्छ, कहिलेकाहीँ फोर्थ स्टेज भएका क्यान्सरहरू पनि वर्षौँ दसौँ वर्ष बाँच्ने पनि हुन्छन्।
ओके। ओके। नेपालमा क्यान्सर, तपाईँ नेपाल क्यान्सर हस्पिटलले नेपालभरि क्यान्सर रोग लाग्न नदिन सचेतना कार्यक्रमहरू चलाइरहनु भएको छ कि छैन?
एक्ज्याक्टली
मान्छेहरूलाई इन्फर्मेसन चाहिँ राम्रो इन्फर्मेसन फ्लो गरिरहनु भएको छ कि छैन? त्यसमा के काम गरिरहेको छ?
हो, त्यो चाहिँ एकदमै हामीले हो प्राइभेट
एउटा प्राइभेट हस्पिटल भए पनि तपाईँहरूको एउटा जिम्मेवारी हो एज अ ह्युमन बिङ, के काम गर्नु भएको छ चेतनाको कामहरू?
हो, त्यसमा चाहिँ हामी we feel proud कि हाम्रो हस्पिटलले जतिको जनस्वास्थ्य कार्यक्रम चाहिँ मेरो विचारमा धेरै जसो हस्पिटलले गर्न सकेका छैनन् होइन। हाम्रो हस्पिटलमा हामीले चाहिँ अब यो हाम्रो हस्पिटलमा चाहिँ हामीले एउटा प्रिभेन्टिभ विङ नै खडा गरेका छौँ। यसको थ्रुबाट हाम्रो हस्पिटल एभ्री विक जस्तै एउटा एउटा क्याम्प र यो फ्री क्याम्पहरू र यो उहरू स्तनको, पाठेघरको र अर्को जनचेतनाको कार्यक्रमहरूको लागि हामीले एउटा ग्रुप नै तयार गरेर गरेको छौँ। त्यसबाहेक नेपाल क्यान्सर सपोर्ट ग्रुप भन्ने हाम्रो हस्पिटलमा एउटा सपोर्ट ग्रुप पनि छ, जसको थ्रुबाट पनि हामीले विभिन्न कार्यक्रमहरू गरेको छौँ। बाहिर बाहिरबाट ल्याएको फन्डिङहरूबाट पनि हामीले धेरै ठाउँमा स्क्रिनिङको के भन्छ क्याम्पहरू गरेका छौँ। र हामीले मेरो विचारमा यो हाम्रो हस्पिटलमा जतिको यो यस्तो खालको उहरू चाहिँ धेरैले गरेका छैनन्। र म अझै फेरि के भन्छु भने नेपाल जस्तो ठाउँमा चाहिँ हामीले क्यान्सरको ट्रिटमेन्टमा जति खर्च गर्छौँ त्यसमा त्यसकै हाराहारीमा पैसा चाहिँ क्यान्सरको बारेमा जनचेतना, क्यान्सरको बारेमा लाग्न दिने नदिने कुराहरू र चाँडै नै उपचार गर्नुपर्ने कुराहरूमा नि खर्च किन गर्नुपर्छ भने बस्न पनि धेरै नै इम्पोर्टेन्ट छ, किनभने लागिसकेपछि धेरैले उपचार गर्न सक्दैनन्। त्यही भएर गभर्मेन्टको फन्ड यसमा पनि धेरै नै डाइरेक्ट हुनु पर्यो। लागिसकेकोलाई 1 लाख रुपियाँ त दिएको त्यो पनि नराम्रो त भन्न मिल्दैन, 1 लाख भनेको धेरै पैसा हो। तर पनि त्यो पनि होइन कि लाग्नुभन्दा अगाडि नै अब धुम्रपानका कुराहरू भए, यी कुराहरू भए, जुन हाम्रो आफ्ना खानपिनका यी खाद्य खानेकुराहरू भए, यी सबै कुराहरू अल्ट्राभायोलेट ऊहरू भए, हाम्रो जति पनि प्रदूषणका कुराहरू भए, यी सबै कुराहरूले चाहिँ मान्छेको शरीरलाई हमला गर्छ र त्यसले अल्टिमेटली गएर चाहिँ पछि क्यान्सर हुने जान्छ।
ओके। जेनेटिक क्यान्सर कसरी रोकथाम गर्न सकिन्छ? म्याक्सिमम् मान्छेहरूमा त्यो जेनेटिक क्यान्सरको सम्भावना पनि देखिएको छ।
अब अहिले चाहिँ के छ भने म्याक्सिमम् 10% क्यान्सरहरू चाहिँ जेनेटिक हुनसक्छ। त्यसमा चाहिँ अब जेनेटिकल हो भने चाहिँ के हुन्छ भने हामीले आफ्नो शरीरमा कुन कुन क्यान्सरको रिस्क छ भनेर चाहिँ त्यसको जेनेटिक काउन्सिलिङ प्लस जेनेटिकल टेस्टिङहरू गर्न सकिन्छ। स्पेसली ब्रेस्ट क्यान्सरमा BRCA1 BRCA2 भन्ने जिन्सहरू हुन्छ होइन।
अर्को तपाईँको कोलोन क्यान्सरहरूमा हुन्छ, रेटिनोब्लास्टोमाहरूमा हुन्छ, ब्लड क्यान्सरहरूमा। There are so many जुन जिन्सहरू चाहिँ हाम्रो शरीरमा छ कि छैन, हाम्रो शरीरमा के के खालको क्यान्सरको रिस्क भएको छ भनेर त्यो जाँच गर्ने प्रविधिहरू छन्। त्यो प्रविधिहरूबाट चाहिँ आफ्नो शरीर फ्यामिलीमा केही गरी फ्यामिलीमा त्यस्तो खालको क्यान्सरहरू छ भने चाहिँ
त्यो नेपाल क्यान्सर हस्पिटलमा एभाइलेबल छ त्यो मेसिनहरू?
हाम्रो होइन सबै हाम्रो हस्पिटलमा सबै एभाइलेबल हुँदैन होइन, त्यो लेभलको छैन। तर हामीले यो चाहिँ टेस्टहरूलाई चाहिँ इन्डिया पठाएर रिपोर्ट चाहिँ नेपालमा उपलब्ध गराउँछौँ।
ओके, कति दिनमा आउँछ रिपोर्टहरू?
लगभग अब 2 हप्तादेखि 3 हप्ताभित्र आउँछ।
ओके, एज अ डिरेक्टर एउटा हस्पिटल चलाइरहनु भएको छ, कतिको च्यालेन्जिङ छ? टाइममा स्यालेरी दिनु पऱ्यो, ब्याङ्कलाई ब्याज हाल्नु पऱ्यो, के के च्यालेन्जिङ फेस गरिरहनु भएको छ? यानि कि त्यो च्यालेन्जिङमा केही सपोर्ट राज्यको भइदियो भने अझ तपाईँले यो हस्पिटल, अघि पनि हामीले कुरा गरेका थियौँ, ठुलो बनाउन सक्नुहुन्छ, धेरै बेड थप्न सक्नुहुन्छ, धेरै मान्छेलाई उपचार गर्न सक्छु जस्तो लाग्छ तपाईँलाई?
च्यालेन्जेस त एकदमै छ। प्राइभेट सेक्टरमा नेपालमा कुनै पनि इन्डस्ट्री खोल्नलाई च्यालेन्ज जुन फेस गर्नुपर्ने हो, गभर्मेन्टले चाहिँ एज सच हेल्थ सेक्टर भनेर खासै त्यस्तो स्पेसल ऊहरू त छैन होइन। अब अहिले भ्याट मिनाहरू अलिअलि गरेको छ, ती कुराहरू मात्रै हुन्, तर खासै धेरै कुराहरू चाहिँ गभर्मेन्टले अझै गर्न बाँकी नै छ। त्यही भएर हामीलाई चाहिँ पहिला सुरु चाहिँ गभर्मेन्टले हामीलाई एउटा पार्टनरसिपको रूपमा लियोस्, केही कुराहरूमा सब्सिडी गरिदियोस्। हामीलाई मात्रै होइन, नेपालमा आउने जति पनि क्यान्सर उपचारका औषधिहरू किमोका छन् नि, त्यो सबै चाहिँ नेपालमा गभर्मेन्टले आफैले, जस्तै श्रीलङ्कामा जस्तै गभर्मेन्टले आफैले किनेर आफैले नै सबैलाई दिदियो भने त त्यो कस्ट त 50% घट्यो नि त होइन। यस्ता कुराहरू पनि छन् होइन।
ओके।
अनि अब औषधिहरूको अब सामानहरूको जुन किन्नुपर्ने उपचारहरू हुन्छ ऊ हुन्छ, भ्याट छुट त छ, तर त्यसमा अझै पनि अरू छुटहरू के के गर्न सकिन्छ, हामीले डिफल्ट पेमेन्टमा ल्याउन मिल्छ कि, अब यस्ता यस्ता कुराहरू पनि छन्। त्यसले गर्दाखेरि अब च्यालेन्जेसहरू चाहिँ छ। तर अब हामीले अब अहिले बिस्तारै चाहिँ फेरि कस्तो हुन्छ भने हेल्थ सेक्टर भन्ने चिज चाहिँ एकचोटि बनाएर हुँदैन। 5-10 वर्षमा त्यहाँ ल्याएको मेसिनहरू सबै पुरानो भइसक्यो, नयाँ प्रविधि आइसक्छ होइन।
ओके।
त्यसले गर्दाखेरि पैसा चाहिँ हालेको हालै हालेको हालै गर्नुपर्ने, किनभने अब हामीले सुरु गर्दा ल्याप्रोस्कोपिक थियो, अब रोबोटिक आइसक्यो होइन। अब रोबोटिक अब हामी ल्याउने बेलासम्म फेरि अर्को कुनै टेक्निक आइसक्छ, त्यो अगाडि बढ्नै पर्ने हुन्छ, नयाँ नयाँ चिज आउँछ, त्यो सिटी स्क्यान नयाँ स्लाइसहरू आउँछन्। त्यही भएर क्यान्सर यो हस्पिटल उ गर्न त्यति सजिलो छैन। एउटा लेभलमा बस्ने हो भने चाहिँ उपचारको लागि सामानहरू किनेको किनै गर्नुपर्ने, नयाँ पुरानो सामानहरू उ गर्नुपर्ने, र अनि फेरि अब तलब दिने यी कुराहरू त अब छँदैछन्।
ओके, तपाईँको हस्पिटलको छेउछाउतिरको मेडिकल पसल र तपाईँको हस्पिटलभित्रको मेडिकल पसल जसले दबाई बेच्नुहुन्छ, मल्लाग्दी पैसा लिइरहनु भएको छ अरे, दबाईमा मूल्य सूची पनि छैन अरे, डक्टरले लेखिदिनुहुन्छ, त्यहाँबाट जति पनि पैसा तिर्न बाध्य छन्। यसमा तपाईँको कुनै निगरानी छ?
त्यस्तो केही एक्ज्याक्टली हाम्रो
तपाईँको त्यहाँ ध्यानाकर्षण पुगेको छ? बिमारीले कुनै पनि डिस्काउन्ट नपाएको कुरा हामीलाई जानकारी आएको थियो। आज मैले कार्यक्रममा तपाईँलाई यो कुरा राखेँ।
अब यसमा चाहिँ कस्तो हुन्छ भने नि होइन, अब हाम्रो हस्पिटलमा अब कुनै पनि बिरामीले अब बाहिर किन्न जान त अब उनीहरूले सकिहाल्छन्, त्यो त उनीहरूको आफ्नो कुरा भयो। हाम्रो हस्पिटलभित्र नि हामीले जुन पनि सामानहरू राखेको हुन्छ त्यो एउटा रेपुटेड भेन्डरबाट, रेपुटेड लेभलबाट कोल्ड चेन मेन्टेन गरेर हामीले ल्याएका सामानहरू हुन्छ।
ओके,
त्यसमा पनि हामीले हाम्रो हस्पिटलमा फ्ल्याटमा किमोथेरापीमा सबैमा 10% फ्ल्याट कसो बिरामीले भन्दै नभनिकन पनि हामीले 10% डिस्काउन्ट दिएको छौँ है।
डिस्काउन्ट भनेको मतलब त्यो खालको लुट मचिएको छैन।
त्यो खालको, किनभने एमआरपीबाटै बेच्ने हो। जब पनि तपाईँको के हुन्छ भने कुनै पनि औषधिको त एमआरपी लेखेको हुन्छ, एमआरपीबाटै बेच्ने हो, त्योभन्दा बढी बेच्यो भने त गभर्मेन्टले गर्न दिँदैन होइन।
ओके।
त्यही भएर एमआरपीबाटै बेच्ने हो। त्यसमा पनि हामीले सर्टेन औषधिहरूमा त्यहाँ बिरामीहरू हेरिकन हामीले डिस्काउन्ट गर्ने गरेका छौँ। तर बाहिरको औषधिहरूमा बाहिरको के हुन्छ भने अब कुन औषधि कहाँबाट कसरी आएको थाहा हुँदैन, कुन हिसाबबाट उनीहरूले कहिलेकाहीँ हामीलाई आएर के भन्छन् भने जुन कम्पनीले सप्लाई गरेर हुन्छन् हाम्रो नेपालमा हामीलाई पर्ने रेटभन्दा पनि लोएस्ट रेटमा तपाईँहरूको बाहिर बेचिरहेको छ, यो कसरी भयो भन्दा उनीहरूले झोलाबाट इन्डियाबाट ल्याएर पनि बेचिदिएको देखियो क्या। त्यसले गर्दाखेरि अब हामीले त्यो लेभलमा हामी जान मिल्दैन।
नेपालको प्राइभेट हस्पिटलले लिने रेटहरूमा गभर्मेन्टले कुनै ट्र्याकिङ मेकानिजम बनाएको छ, जुन टेस्ट गर्दाखेरि, अपरेसन गर्दाखेरि जुन रेटहरू तोकिन्छ नि, कि तपाईँहरू आफैले तोक्ने हो त्यो रेट चाहिँ?
अब कस्तो छ भने गभर्मेन्टले न्यूनतम एउटा रेट चाहिँ तोकेको छ होइन, तर त्योभन्दा अब जस्तै ओपिडीमा यति हुनुपर्छ भनेर भनेको छ, औषधिहरूको चाहिँ तपाईँको के भन्छ यो एमआरपीबाटै हुन्छ। तर अब हरेक चिज चाहिँ गभर्मेन्टले त्यसरी तोक्न सकेको छैन। र त्यसमा चाहिँ हाम्रो के हुन्छ भने हामीले आफ्नो वरिपरिका हस्पिटलहरू जति पनि छन् र हाम्रो त्यो अनुसारबाट नेपालको रेट के हुने भन्ने हिसाबबाट हुन्छ।
ओके
तर एकदम गभर्मेन्टले यही नै हुनुपर्छ भनेर चाहिँ त्यस्तो चाहिँ हरेक चिजमा चाहिँ तोकेको छैन।
ओके, क्यान्सरको उपचार गर्ने एउटा विधि भनेको टार्गेटेड थेरापी हो र किमोथेरापी र टार्गेटेड टार्गेटेड थेरापीमा what is the major difference के छ, एउटा कुरा क्लियर गर्नु पऱ्यो। अर्को भनेको इम्युनोथेरापी गर्दा के कस्ता किसिमका फाइदाहरू हुन्छ?
हो, अब यो चाहिँ नयाँ नयाँ कुराहरू भए होइन। पहिला पहिला किमोथेरापी मात्रै थियो क्यान्सरमा। किमोथेरापी भनेको चाहिँ एउटा एक किसिमको बिखादी हो जसले चाहिँ हाम्रो शरीरमा एकदम फास्ट ग्रोइङ सेल्सहरू जति पनि छन् त्यसलाई चाहिँ त्यसले मारिदिन्छ। र क्यान्सर भनेको चाहिँ एकदमै फास्ट ग्रो हुने भए हुनाले त्यसले त्यो मार्छ।
ओके।
त्यो मार्दा मार्दै हाम्रो शरीरमा अरू फास्ट ग्रोइङ हुने चाहिँ हाम्रो रगतहरू भयो, कपालहरू भयो, अरू जति फास्ट हुने हाम्रो जिआईको ट्र्याक्टहरू भयो, त्यो सबै सेल्सलाई पनि मार्ने भएर किमोथेरापीमा चाहिँ साइड इफेक्ट चाहिँ क्यान्सर पनि कम हुन्छ तर अरू साइड इफेक्ट धेरै हुन्छन्। त्यसपछि बिस्तारै के आयो भनेदेखि टार्गेटेड थेरापी भनेर आयो।
ओके।
त्यो पनि एउटा किसिमको औषधि हो, ट्याब्लेट पनि छ, इन्जेक्सन पनि छ। त्यसले चाहिँ के गर्छ भने क्यान्सरमा यो खालको क्यान्सरभित्र चाहिँ के के टार्गेटहरू, के के चिजको म्युटेसन छ र त्यसलाई मात्रै टार्गेटलाई मात्रै चाहिँ त्यसले हिट गर्छ। भनौँ न, भिजिएफ टार्गेट होला, इजिएफआर टार्गेट होला, टिकेआई टार्गेट होला, के के टार्गेट हो त्यो टार्गेटको लागि मात्र औषधि बनाए हुन्छ।
ओके।
त्यसले त्यो के गर्छ भने अरूलाई चाहिँ त्यसले नराम्रो गर्दैन। त्यही भएर चाहिँ टार्गेटेड थेरापी चाहिँ किमोभन्दा अलिकति एक स्टेप अगाडि हो।
ओके।
अहिले अब नयाँ कुरा आएको चाहिँ इम्युनोथेरापी भनेको चाहिँ हाम्रो बडीको इम्युनिटीलाई नै उसले यस्तो बनाइदिन्छ कि त्यसले चाहिँ के भने क्यान्सर सेललाई पक्डी पक्डी मारिदिन्छ। त्यसले गर्दाखेरि चाहिँ इम्युनोथेरापी चाहिँ अहिले एकदमै धेरै चलेको छ। यसमा चाहिँ हाम्रो बडीको इम्युनोथेरापीलाई चाहिँ इम्युनिटीलाई जुन छ त्यसले चाहिँ क्यान्सरलाई चाहिँ को थ्रुबाट आफ्नै बडीको इम्युनिटीको थ्रुबाट यसले त्यसलाई क्यान्सरलाई मार्नलाई हेल्प गर्नेलाई चाहिँ इम्युनोथेरापी भनिन्छ।
नेपालको क्यान्सर हस्पिटलमा आउने बिमारीमध्ये म्याक्सिमम के को क्यान्सर भएको बिमारी तपाईँहरूले उपचार गरिरहनु भएको छ?
अब अहिले त्यसमा मेल फिमेल हुन्छ होइन। मेलमा त लङ क्यान्सर अथवा चुरोटसँग रिलेटेड जति पनि क्यान्सर हुन्छ,
भनेको मतलब चुरोट खानुहुन्न क्यान्सर हुन्छ।
चुरोट होइन, चुरोट मात्रै होइन, चुरोट जन्य भने सुर्तीजन्य पदार्थहरू भयो, त्यसले 7वटा क्यान्सर त डिरेक्टली गर्छ, अर्को 15-20वटा क्यान्सरलाई पनि त्यसले उ गर्छ।
ओके।
त्यही भएर क्यान्सरमा नेपालमा अहिले पनि सुर्तीजन्य पदार्थ र यो अर्को हाम्रो ड्रिङ्क्स अल्कोहल रिलेटेड क्यान्सरहरू चाहिँ अलिक बढी छन्। फिमेलहरूमा चाहिँ पाठेघरको मुखको क्यान्सर र अहिले यो मेन के भन्छ यो हाम्रो सहरहरूमा चाहिँ लेडिजहरूमा चाहिँ स्तन क्यान्सर त्यो चाहिँ अलिक बढी छ।
ओके।
मेलहरूमा चाहिँ पेटको क्यान्सर, यस्तो यो फोक्सोको क्यान्सर, हेड एन्ड नेकको मुखको क्यान्सरहरू, यस्ता क्यान्सरहरू चाहिँ अलिक बढी छन्।
नेपालमा गभर्मेन्ट सेक्टरले गरेन भन्दैमा तपाईँ जस्तो एउटा नेपालमा हस्पिटल चलाइरहनु भएको छ, नेपाल क्यान्सर हस्पिटल जस्तो रेपुटेड हस्पिटल, तपाईँलाई फन्ड पुगेन भने फरेन डाइरेक्ट इन्भेस्टमेन्ट नेपालमा लिएर आएर नेपालका विभिन्न ठाउँमा किन डेभलपमेन्ट नगर्ने?
अब त्यो पनि हामीले खोज्यो छ।
तपाईँले यसमा सोच्नु भएको छ कि छैन?
फरेन डेभलपमेन्ट भन्दा पनि अब यसमा सर्टेन निकायहरू छन् होइन, जसको थ्रुबाट त्यसमा चाहिँ अब यो ड्यु डेलिजेन्सहरूमा नि नेपालमा अलिकति त्यति ऊ चाहिँ छैन उतातिर, तर नेपालमा अहिलेसम्म हामीले चाहिँ अब एक दुई ठाउँमा चाहिँ हामीले एप्लाई गरेको छौँ, जसले अलिकति सफ्ट लोन अलिकति लो इन्ट्रेस्ट रेटमा दिने भन्ने कुरा अगाडि भएको छ।
ओके।
एउटासँग अलिकति ड्यु डेलिजेन्सको कुरा पनि भइरहेछ। त्यही भएर पैसा पाउनु प्रब्लम होइन नेपालमा अहिले ब्याङ्कहरूलाई एप्रोच गरेर पाउनु गाह्रो होइन। तर मेन कुरा के भने यसको चाहिँ यो इन्ट्रेस्ट जुन छ त्यसको प्रब्लमले गर्दाखेरि चाहिँ हामीलाई धेरै प्रब्लम
एफडिआईमा सोचिरहनु भएको छ।
छ।
ओके।
र हामी इभन त्यो मात्रै होइन, अब हामी हाम्रो नेप्सेमा पनि त्यो सेयरमा पनि उ गरेर त्यसैभित्रबाट पनि पैसा उठाउने कि भन्ने पनि, त्यसैबाट पनि डेभलप गर्ने कि भन्ने पनि एउटा कुराहरू पनि छ।
कार्यक्रमको अन्तिम अन्तिममा छौँ। हाम्रा दर्शक महानुभावहरू जसले how to make Nepal हेर्दै हुनुहुन्छ, नेपाली जनता सबै स्वस्थ हुनुपर्छ, हाम्रो देश बन्छ अनि मात्रै, के भन्न चाहनुहुन्छ निरोगी हुनको लागि, क्यान्सरबाट बच्नको लागि, क्यान्सर निको पार्नको लागि? एज अ डक्टर एउटा क्यान्सरको विशेषज्ञ हुनुहुन्छ, एउटा नेपाल क्यान्सर हस्पिटलको डाइरेक्टर पनि हुनुहुन्छ तपाईँ, के छ तपाईँको भनाइ नेपाली जनतालाई?
अब हेर्नु, म त संसारमा सबभन्दा इम्पोर्टेन्ट चिज भनेकै स्वास्थ्य भन्छु। किनभने स्वास्थ्य भएन भने तपाईँलाई 2 दिन मात्रै तपाईँलाई डेङ्गु भएर ऊ भन्नुभयो भने संसारमा अरू कुनै पनि तपाईँलाई कुरामा इम्पोर्टेन्ट हुँदैन, म कसरी निको हुने भन्ने मात्रै तपाईँको दिमागमा आउँछ।
ओके।
त्यही भएर सबैभन्दा इम्पोर्टेन्ट चिज इज स्वास्थ्य। त्यही भएर स्वास्थ्यमा हामीले एकदमै नै धेरै ध्यान दिनु जरुरी छ है। ध्यान दिनेमा अब अहिले दुई तिनवटा कुराहरू अलिकति नयाँ नयाँ कुराहरू गरौँ। अहिले नयाँ कुराहरू के के पनि आइरहेछन् भने खानपिनबाट धेरै धेरै कुराहरू ठिक पार्न सकिन्छ भन्ने कुराहरू छ। र अब पहिलाभन्दा अब अहिले चाहिँ मान्छेले धेरै खाने, हरेक 2-2 घन्टामा खाने कुराहरू अब बन्द गर्नुपर्छ। सकिन्छ भने केही घन्टा खाने र अनि केही घन्टा अलि लामो समय नखाने, फास्टिङ भन्छ त्यसलाई, त्यो गर्न पनि एकदम जरुरी छ।
ओके।
र अहिले सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ कार्बोहाइड्रेट्स र जुन रिफाइन्ड सुगरहरू छ होइन, जति कोल्ड ड्रिङ्क्सहरू भए, जति पनि अब दाल, जति पनि मैदा या चिनी या यो सबै कुराहरू जति छन् यिनीहरूलाई लिमिट गर्नुपर्छ। किनभने सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेकै कार्ब चाहिँ धेरै खाएर नै यो सुगर प्रेसर मात्रै होइन, क्यान्सर पनि चाहिँ धेरै सुगर खाने मान्छेलाई हुन्छ भन्ने छ।
ओके।
त्यसले गर्दाखेरि हामीले खानेकुरामा चाहिँ के गर्नु पर्यो भने सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ खानेकुरालाई चाहिँ एकदमै याद गरेर खानु पर्यो। र कार्बहरू खाने हो भने कार्ब मात्रै नखाइकन त्यो सँगसँगै अर्को फाइबरहरू, प्रोटिनहरू खानु पर्यो। अर्को चाहिँ तेलहरूमा चाहिँ एकदम याद गर्नुपर्छ।
ओके।
तेलमा चाहिँ सिड ओइलहरू, जति पनि सोयाबिन ओइल, जति पनि हाम्रो सनफ्लावर ओइल, यो पाम ओइल, यस्ता यस्ताबाट चिजहरू बनेका जुन हाम्रो अहिले जति पनि प्याकेज फुडमा बनेका कुराहरू छन्, ट्रान्स ओइलहरू, त्यो खानु भएन। राम्रो कुरा, राम्रो तेल, अब घिउ अलि एकदमै राम्रो भन्ने कुरा छ है, त्यो भने मतलब घिउ नै सधैँ खानु भने होइन, घिउ बटरहरू भयो होइन, र राम्रो के भन्छ बरु एनिमल फ्याटहरू बरु राम्रो हो भन्ने कुराहरू आएको छ होइन।
ओके।
त्यही भएर चाहिँ खानेकुराहरूमा चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ। अर्को भनेको स्लिप, सबैभन्दा इम्पोर्टेन्ट भनेको लाइफमा 7 to 8 hours sleep एकदमै मस्ट छ। तपाईँले त्यो खाना जत्तिकै इम्पोर्टेन्ट कुरा त्यो स्लिप भयो। अर्को भनेको स्ट्रेस। स्ट्रेस तपाईँले जति आफूलाई चाहिँ स्ट्रेस कम गर्न सक्नुहुन्छ त्यसपछि त्यही भएर यो खालि के भन्छ हेल्थ भनेको खाना या निको ना यो औषधि मात्रै होइन। स्ट्रेस, स्लिप, खाना, के खाना खाने, कसको कति अनि एक्सर्साइज गर्ने, वेटलाई तौललाई कसरी मेन्टेन गर्ने र अनि टाइम टाइममा जचाउने, यी सबै कुराहरू मिलेर चाहिँ हेल्थ बन्छ। त्यही भएर यी सबै कुराहरूलाई चाहिँ एउटा प्याकेज लिएर हामी नेपालीहरूले चाहिँ हेल्थमा इन्भेस्ट गर्न सक्यौँ, आफ्नो हेल्थमा इन्भेस्ट गऱ्यौँ भने चाहिँ अब प्रोटिन हामी नेपालीहरू कम खान्छौँ, कार्ब बढी खान्छौँ, त्यही भएर प्रोटिन बढाउँ, किनभने उमेर पुगेपछि हाम्रो बडीमा चाहिने भनेको मसल्स हो।
ओके।
त्यही भएर बुढेसकालमा झन् मान्छेले माछा मासु छोड्छन्, माछा मासु खानु, अन्डा खानु, दिनमा दुईवटा तिनवटा अन्डा खान मिल्छ, त्यो सबै कुराहरू छन्।
ओके।
त्यही भएर हेल्थ उ गरौँ, हेल्थ राम्रो भयो भने हाम्रो नेपाल राम्रो हुन्छ र त्यसपछि हाम्रो आफ्नो हामी झन् प्रोडक्टिभ भएर अगाडि बढ्न सक्छौँ।
ओके। जाँदा जाँदै अन्तिममा एउटा प्रश्न, नेपालमा कुनै पनि ठाउँमा जाँदा मिटिङ होस् चाहे घरमा होस्, कफी, मिल्क टी, ब्ल्याक टीबाट welcome गर्ने एउटा ट्रेन्ड चलेको छ। दिनमा 10 कप 20 कपसम्म कफी खाएका मान्छेहरू देखिरहेको छु मैले। स्वास्थ्यको लागि कतिको घातक छ यो कफी, मिल्क टी, अलिकति क्लियर गरिदिनुहोस् न डाक्टर साहब।
अब यसमा दुईवटा कुरा छ। एउटा चाहिँ के भने केही गरी चिनी छैन र ब्ल्याक टी या ब्ल्याक कफी हो भने केही मात्रामा खान मिल्छ है, तर त्यसमा पनि क्याफिन हुन्छ।
ओके।
त्यसले गर्दाखेरि धेरै क्याफिन खायो भने हाम्रो बडीको धड्कनदेखि लिएर अरू कुराहरू धेरै कुराहरूमा प्रब्लम आउने भए हुनाले चिया, कफी, इभन ग्रिन टी एकदम राम्रो चिज हो। त म चाहिँ के भन्छु भने त्यसमा दुध या चिनी हालेर खानुपर्ने जरुरी छैन। तपाईँले ब्ल्याक टीहरू खान राम्रो हो, तर खानुहुन्छ भने पनि त्यो तपाईँले भने जस्तो 10-15 कप त त्यो that's too much, त्यो खानै हो भने त्यति खानु भएन। बिहान एक कप या दिउँसोसम्म 1-2 कप कफी, ब्ल्याक कफी खानुहुन्छ भने, टी खानुहुन्छ भने 2-3 ग्लाससम्म खाने र दिनमा एकचोटिसम्म चाहिँ त्यो दुध हालेर चिनी चाहिँ मेरो विचारमा सुगर जन्य चिजहरूलाई चाहिँ सकेसम्म कम गर्यो भने राम्रो हो, तर चिया कफी जति खाए पनि हुन्छ भन्ने चाहिँ हुँदैन।
ओके, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धन्यवाद।
ल, मलाई बोलाएर यहाँ हामीसम्म आएर तपाईँको कार्यक्रममा केही बोल्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
Thank you so much. दर्शक महानुभावहरू, आजको यस कार्यक्रम तपाईँले हेरिसक्नु भएको छ र यो कार्यक्रम हेरिसकेपछि क्यान्सर रोगबाट कसरी बच्ने, शरीरमा रोगै लाग्न नदिन के कस्ता किसिमको उपायहरू अपनाउनु पर्दछ, अब हामी कसरी निरोगी हुने, यदि क्यान्सरको पहिलो चरण, दोस्रो चरण, तेस्रो चरणबाट कसरी मुक्ति पाउन सकिन्छ भन्ने कुरा कार्यक्रममा हामीले जानकारी गराइसकेको छौँ। नेपालमा स्वास्थ्य सेवा कसरी लिन सकिन्छ प्राइभेट अथवा गभर्मेन्ट सेक्टरमा भन्ने कुरा पनि कार्यक्रममा हामीले प्रश्न पारिसकेको छौँ। तपाईँलाई कुनै क्यान्सर सम्बन्धी समस्या छ भने आजै गएर नजिकको हस्पिटलमा तपाईँले चेक जाँच गराउन सक्नुहुनेछ। तपाईँ हेल्दी हुनुपर्छ। तपाईँ हेल्दी भयो भने मात्रै यो देश बन्छ। तपाईँको इनर्जी यो देशको विकासको लागि लाग्छ र हामीले how to make Nepal भन्ने देश, यो नारा यो देश बनाउनको लागि पुरा गर्न सक्छौँ। दर्शक महानुभावहरू, प्रत्येक शुक्रबार 6 बजेदेखि 7 बजेसम्म how to make Nepal कार्यक्रम तपाईँले हेर्न सक्नुहुनेछ। म एनके शरद विभिन्न विषयमा नेपाली समाजमा योगदान दिनुहुने विशेष व्यक्तित्वहरू जसले देश बनाउनुपर्छ भनेर मेहनत गरेर दिनरात काम गरिरहनु भएको छ, त्यस्ता व्यक्तित्वहरू यस कार्यक्रममा लिएर आउने गर्छौँ। आजको कार्यक्रममा आइदिनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु नेपाल क्यान्सर हस्पिटलका डाइरेक्टर र क्यान्सर विशेषज्ञ डाक्टर जीवेश राज घिमिरे सरलाई विशेष धन्यवाद दिँदै तपाईँको साथबाट म एनके शरद अर्को हप्ता भेट्ने बाचा गर्दै अहिले पनि बिदा हुन्छु।